नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 100 दिन पार गर्दा नगर्दै अथवा हनिमुन पिरियड भनेर भन्छौँ, जसलाई मधुमास पनि भन्छौँ, त्यो मधुमास पिरियड पार गर्दा नगर्दै बालेन शाह 2/3 सिट सङ्ख्या भएको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका प्रधानमन्त्री बालेन शाह यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीको चौतर्फी आलोचना र घेराबन्दीमा पर्ने क्रम सुरु भएको छ। गणेश नेपालीले त्रिपुरेश्वरमा आत्मदाह गरेदेखि यो सरकारलाई लगभग दशाले घेर्या जस्तो छ। त्यसपछि सुकुम्बासीहरूको बस्तीमा पानी पस्यो, पानी जलमग्न भयो। सुकुम्बासीका छोराछोरीका पढ्ने पुस्तकदेखि लाउने नाना र खानासम्म सबै पानीमा डुब्यो। सुकुम्बासीलाई खोलाको किनारबाट उठाएर सुरक्षित ठाउँमा लैजान्छु भनेको सरकारले तिमीहरू 25,000 बोकेर आफ्नो व्यवस्था आफै गर भनिरहँदा पानीले पनि दुःख दियो र यी कुराहरू सबै सञ्चार माध्यमबाट छताछुल्ल भए। गणेश नेपालीको आत्मदाह छताछुल्ल भयो। यसलाई जोगाउनका लागि सुदन गुरुङदेखि रास्वपाका सांसदहरू कम्मर कसेर लागे, सबै दोष स्थानीय सरकारमाथि थोपर्न लागे गणेश नेपालीको हकमा र सुकुम्बासीहरूले त्यो भोग्नुको हकमा पुराना सरकारलाई दोष दिन थाले। यसै बिचमा सरकारको तर्फबाटै अचम्मका दृश्य देखिए। सञ्चार माध्यमका गेटमा गाडी तेर्साउनेदेखि लिएर नेताहरूका घर अगाडि गाडी तेर्साएर आफू चाहिँ बेपत्ता हुनेसम्मका कुरा देखिए र यी सबै रास्वपासँग जोडिन पुगे। रास्वपाले पार्टीले एउटा वक्तव्य निकाल्यो, लाजकाज छोप्नलाई होला, मिडिया सञ्चारकर्मीमाथि हामीले यस्तो गर्न खोजेको होइन, सञ्चार हाउसमाथि, तर त्यही रास्वपाका नेताहरूले यसो गरेको अचम्मको दृश्य देखियो। यी सबै आलोचनाका माझ प्रधानमन्त्री 20 मिनटका लागि संसदमा झुल्किए, त्यो पनि रास्वपा सभापति रवि लामिछानेसँग सँगै उनको इन्ट्री भयो संसदभित्र। 20 मिनट बसे र निस्किए दुवैजना। के का लागि गाथे, किन गाथे, 5 मिनट जति सभामुखसँग उनको कार्यकक्षमा भेटे, तर के पनि नबोलेर उनीहरू चुइक्क नगरेर बाहिर फर्किए। यो के रमिता हो, के तमासा हो? अचम्मको दृश्य देखिन थालेको छ। के हुँदैछ, सरकार कता जाँदैछ? आजको चुरो कुरोको चुरो बहसमा हामी यी विषयमा केन्द्रित भएर विश्लेषक बोधराज न्यौपानेसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
मधुमास हनिमुन जे भने तापनि 100 दिनकै आसपासमा बालेन शाहले नेतृत्व गरेको सरकारमाथि एकतिरबाट मात्र होइन, एउटा रोगी मान्छेलाई मुटुको पनि रोग, कलेजोको पनि रोग, फोक्सोको पनि रोग, किडनीको पनि रोग, आन्द्राको पनि रोग, दिमागको पनि रोग, सबै रोग भएपछि त्यो हालत के होला? त्यस्तै झल्को आउने गरी सेयर बजारबाट पनि प्रहार भएको छ, सुकुम्बासीबाट पनि प्रहार भएको छ, अब पठाओ राइडरहरूबाट पनि गणेश नेपालीले आत्मदाह भएपछि प्रहार भएको छ। जतासुकैबाट प्रहारै प्रहार 100 दिन पुग्दा नपुग्दै बालेन शाह नेतृत्वको सरकारले र बालेन शाहले किन खेप्नु पर्यो होला, किन यस्तो अवस्था सिर्जना भयो होला? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरो तपाईँले राखेको एउटा रमाइलो कुरा गरौँ, मधुमास। मधुमास कसलाई चाहिन्छ भने विवाहित पुरुषहरूले, विवाहित जोडीले विवाह गरेको 100 दिनसम्म चाहिँ उनीहरूलाई परिवारबाट नदिएर नयाँ अलिकति केही गर भनेर छोड्नुलाई यो नयाँ हुने खाने भए पछाडि कल्चर होइन त, नहुनेलाई हुँदाखानेहरूलाई यो मधुमासको मतलब छैन, यसको जरुरत छैन।
हनिमुन सनिमुन मधुमास मतलब छैन,
अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। म अर्का दिन्न है, अर्का दिँदाखेरि प्रस्ट्याउनु पर्ने, साइबर लाग्ने, त्यसकारण
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
घटना अर्काको भए पनि आफैलाई भनेर लिएर आएर दिन्छु, तर म
संयोग यो कसैसँग मिलेमा संयोग मात्र हुनेछ।
मात्रै हुनेछ होइन, त्यो भन्ने हो। तर होइन त्यो साइबरको त डर पनि होइन, भन्नलाई डराउने बाँकी नै राख्दैन, तर घटेकै घटना राखिदिन्छु म। मेरो दुईवटा छोराको होइन, तेस्रोको बाँकी छ, दुईवटा छोराको विवाह होइन, मेरो छोराहरूको चाहिँ यस्तो छ, मसँग चाहिँ दुईवटा छोराहरू हुन् होइन।
तिनवटा छोरा यहाँको
त्यसपछि गएर अरू चाहिँ अब मेरो 6-7 वटा छोराहरू छन्, जसमध्ये लास्टमा एउटाले अस्ट्रेलियाको भिसा रिजेक्ट भएका दिन मैले केक काटेको थिएँ
6-7 वटा छोरा भन्ने कुरो बुझेन।
दाजुभाइभित्र होइन।
ए ए ए
ती अब भाइको पनि कान्छो छोरोले अस्ट्रेलियाको भिसा ट्राई गर, लागेन, नलागेको दिन म साह्रै खुसी भएँ। मलाई छोराको भिसा नलागेर खुसी भएको होइन क्या, सादा सन्तानै नरहने भएर खुसी भए म।
नरहने भएर र नरहनेमा
अब अहिले जम्मै विदेश गए त अनि या उनीहरूले विदेशबाट पैसा हालिदियो भने एटिएमबाट गएर नोट झारिदिने मान्छे पनि भयो नि त। त्यसकारण खुसी भएको। उसलाई अझै पनि ट्राई गर भन्ने हो, उसले लागेन भने लागे राम्रो भयो, खुसी हुने, किनभने यो देशमा केही पनि छैन।
नलागी केक काट्ने, नलागी केक काट्ने
नलागेदेखि झन् खुसी हुने, किनभने एउटा सन्तान त काखमा छ। अहिलेको अवस्था आम नेपालीहरू धेरैलाई यस्तो परेको छ। एउटा चाहिँ बस्थ्यो छोराछोरीहरूमध्ये धेरैवटा उनले पनि एउटा चाहिँ छोराछोरी जो भए पनि एउटा चाहिँ यहीँ नजिकै बस्थ्यो हुन्थ्यो भन्ने चाहना धेरै बाबुआमालाई छ। विदेश नजाउनु होइन, अवसर छैन जाउनु भन्ने छ होइन। एउटा चाहिँ रहिदियो हुन्छ, अब तँ चाहिँ बस भन्न मिल्दैन, कुन चाहिँलाई भन्ने, सबैको पर्सनल लाइफ हो। त्यसकारण ट्राई गर्न सबैलाई दिने, जोगिया चाहिँ आफ्नो। हेर्नुहोस् है, अब मैले यो किन प्रसङ्ग उठाएको भने यथा अनुमान चाहिँदैन। किन चाहिँदैन भने मेरो जेठो छोराको मैले 76, 75, 76 सालतिर, 76मै होला, जेठोलाई पहिला यहाँ आए पछाडि उसलाई मन पर्यो भनेर मान्छे लिएर आएको थियो, खोज्नु मैले परेन। त्यस पछाडि गएर कोर्ट म्यारेज गर्नु पऱ्यो, डकुमेन्टेसन गर्नु पऱ्यो भने ह्याट वकिललाई पैसा, जब 500 रुपियाँ दर्ता शुल्क लागेको छ गाउँ जा सरक दुईजना बस ल्याब चिहान सही गर्दै आइज, विवाह दर्ता बोकेर आइहाल, सक्यो होइन। किन कोर्टमा जाने, कोर्ट फी तिर्ने, वकिल फी तिर्ने, किन तिर्नु पऱ्यो? जबकि वैधानिकता बराबर कोर्टमा त्यो विवाह दर्ता भएपछि हुन्छ। गाउँलेहरूले कुरो पनि काटिहाल्यो नि, काटे कि हेर्न हाम्रो बुहारी त्यही हो, हामीलाई कन्फर्म छँदैछ। बिहे गर्न पैसा थिएन, गार्डनसँग बिहे नै गरेर पठाइदिनु हुन्थ्यो नि, पैसा थिएन। अब उसलाई पैसा निकाल, ऊ पढ्दैछ, बाबु बुढाबुढी दुईजना भएर पढाउने पढ्ने, आए पछाडि घोषणा सभा गरौँला, मैले बिहे गर्ने भनिनँ,
घोषणा सभा।
घोषणा सभा। अब 2 वर्ष अगाडि दर्ता गरेको मान्छेको के गर्नु? अब उसले उताबाट विवाह बिहेमा जाने इन्गेजमेन्ट भनेर उसले त्यो बिदा लिनु पनि नपाउने भयो, लिभमा बस्न पनि नपाउने भयो होइन। दर्ता छ नि त रजिस्टर अब होइन। त्यो भए पछाडि 78मा छोरोलाई यता बोलाइयो, कोभिडको दोस्रो साल मैले छोराको बिहे गरियो। अब छोरा र बुहारी दुवैले कमाएर लिएर आयो। अनि त्यतिखेर पनि म यसो युट्युबमा भन्थेँ, अब कोभिड छ, मेरो छोरा बुहारीको बिहे होइन, अरूको जस्तो होइन नि त, मेरो त छोरा बुहारीको बिहे हो नि त, छोरा र बुहारीको बिहे, कसैको छोरी छोरी नचाहिने हामीलाई होइन। 2 वर्ष अगाडि दर्ता गरिसके पछाडि के सम्झिको छोरी भनिरहनु, मेरो आफ्नै बुहारी भइहाल्यो नि। दोस्रो छोरोको पनि त्यही गरे, जर्मनबाट आउँदाखेरि इन्गेजमेन्ट गरेको यहाँ 1 सालपछि 1.5 साल पछाडि छोराहरू बुहारीहरू उतैबाट आए, पैसा बोकेर आएको थिएँ, छोरा बिहे हामीले गरे, पैसा आएर पैसा उनीहरूले बोकेर आएको हो, सामान किन्नु त हो नि हामीले। र हामीले घोषणा सभा राखेका थियौँ, गर्न चाहिँ बाजागाजा सहितै गएको
त्यो पनि छोराबारीको थियो, कसैको छोरीको थिएन है।
होइन होइन। अब 2 वर्ष अगाडि बिहे दर्ता गरेर सँगै विदेश पठाइदिएका छोरा बुहारीलाई मधुमास किन छ जरुरत?
सकिसक्यो नि मधुमास, सक्यो।
सक्यो होइन? यो सरकारलाई मधुमासको जरुरत छैन।
किन?
यो विद्रोह पश्चात आएको, यो नियमित प्रक्रियाबाट आएको होइन। यो सरकार चुनावबाट आयो नि, चुनाव नियमित चुनाव हो त, औदाली लागेको चुनाव होइन।
चुनावबाटै आयो नि
अप्रत्याशित रूपमा घरमा भित्राउनु परे पछाडि के को त्यहाँ रङजम
मधुमास, ए पहिले सकिसक्यो हो।
अब सकिया होइन त, जनताले भोट हाले त्यसै बेला होइन एक होइन। ल त्यही पनि अब रस्म पुरा गरेर के फरक परेन, चुप लागेहरू हामी त लागेनौँ। हामी त सुरुमितिदेखि नै भने वैशाखमा नीति तथा कार्यक्रम ल्याउन्जेलसम्म राजसभाको सपोर्टै ठोक्या हो। नीति तथा कार्यक्रम पनि अलिकति हेर्दाखेरि उनीहरूले केही गर्ने प्रयत्नमा सुरुवात गरे पछाडि पनि रासोपालाई हामीले मानेकै हो। छ हाम्रा आर्काइभमा भिडियो। बालेन आफ्नै दिमागले चल्या हो भनेदेखि देश त बनाऊ बनाऊ भनेर चुट्की बजाउने मान्छे हो म होइन। त्यस पछाडि जब बजेट आयो, बजेट आए पछाडि मलाई शङ्का लाग्यो, यो सरकारले निचोडमा देश लाग्दैन भन्ने कुरो हो।
हो। बजेट पछाडि मैले गोल्डन वाग्लेबाट पार लाग्दैन भने पार लाग्दैन र यसले अर्को बजेट ल्याउँदैन भनिदिए, मैले त्यतिखेरै भनिदिए हो तपाईँहरूसँग।
यही भन्नुभयो तपाईँले, यो अर्को बजेट ल्याउन
अहिलेसम्म होइन, खोजेर हेरे हुन्छ, त्यही डेटतिर हेरे हुन्छ। यो बजेटले सम्बोधन गर्दैन। अर्थात् मैले 15 गते बजेट आएको, 16, 17, 18 कहिले बोलेको छ तपाईँ कहाँ, त्यही बेला भिडियो खोजेर हेरे हुन्छ। अनि तपाईँको जब नीति तथा कार्यक्रम सरकारले बोक्यो, त्यो नीति तथा कार्यक्रमको लक्ष्य प्राप्तिका निम्ति बजेटले सम्बोधन गर्नुपर्छ। जतिसुकै राम्रो कार्यक्रम तपाईँले बोकेर आए पनि त्यो कार्यक्रमलाई लन्च गर्नका लागि पैसा चाहिन्छ। हरकतले श्रमदानमा पुल बनाउँछु भन्दाखेरि त 1 करोड नाफा भएछ। श्रमदानमा नाफा कस्तो चिज हेर्नुहोस्, भात खाएकै पैसा 28 लाख, के हिँड्या गएको 28 लाख, भात खाएको मात्रै 16 लाख। 16 लाखमा 3 महिना भने चाहिँ महिना 5 लाखको भात खाने रहेछन् काम गर्ने मान्छेले, होइन? दाल भातकै पैसा।
अरू त कति कमायो होलान्
अब श्रमदान कति हो तपाईँ आफै जान्नुहोस्। यस्ता कामहरू, यी व्यक्तिगत कामहरू गर्नेलाई वा के के नै गर भन्नेलाई मैले त त्यतिखेर नै भनेको छु, त्यसलाई लिएर गएर समातेर जेल हालिहाल, त्यो पुल बनाउने त्यो हुँदैन।
अर्कोलाई
राज्य यदि सही मानेमा राज्य छ भने त्यस्ता काम गर्ने मान्छेलाई समातेर थुनिहाल्ने।
किन?
म गृहमन्त्री हुँदा जाकि नै हाल्थेँ, मैले त पहिला पनि भनिदिएको छु। जेलेन्स्की जन्मन्छ, राज्यको नियन्त्रणभन्दा बाहिर भए पछाडि ठगहरू जन्मन्छन् होला। हरकत साम्पाङको नियत सही होला, आशिकाको नियत सही होला, कृष्ण कणेलको नियत सही होला, अर्का पैसा मागेर दान गर्ने मान्छे छ नि, बदमासी त्यहीँनिर हुन्छ,
केही न केही गडबड हुन्छ होइन?
जन्मन्छ। केही न केही हो र अति राज्यले सुत पछि त्यो त तपाईँ कलङ्कको बिउ हो
त्यो नियमित र सामान्य कुरो होइन त्यो।
होइन नि। तपाईँले कमाउनु भयो जस्तो के गर्न सकिन्छ भने धुर्मु सुन्तली हालत अहिले तपाईँको मान्छेको करोडौँ डुबाइदियो, डुबाइदियो नि, त्यसको काम हो त्यो। त्यही भएर अस्ति रुँदै हिँडेको थिएँ नि, राम्रो नपाए पाउँदैन, त्यस्तालाई न्याय दिनु पनि हुँदैन, छोडिदिनुहोस्, त्यसको जिन्दगी त्यति हो, सकिदिनुहोस्।
यो सरकारबाट पनि न्याय नपाउने भए भनेर फेरि
त्यहाँभन्दा बढी के सपोर्ट त सब पनि गर्नु हुँदैन। जनता डुबाउने काम गर्ने मान्छेलाई व्यक्तिको सेन्टिमेन्टमाथि खेलेर लिएर उसलाई दान कसले गर्ने? जसले दान दियो नि यिनीहरूलाई पैसा, त्यो हो महान। तपाईँले सप्ताह लगाउँदाखेरि दान गर्नु जानुहुन्छ नि, त्यो दान तपाईँले सत्कर्मका निम्ति त्यहाँ लगाउनु भएको छ नि, विद्यालय बनाउने भनेर त्यहाँ जम्मा गर्नुभयो, त्यो गर्नुभयो नि, गर्नुभयो ठिक छ, त्यो पैसाले गर्नुहोस्। त्यहाँ मान्छेको श्रम यताउति लाग्छ। फिल्म बनाउनुहोस्, धुर्मु सुन्तलीले फिल्म बनाएर फिल्मले कमाएको पैसाको 20% चाहिँ म सामाजिक सेवामा लाउँछु भनेको थियो भने नि, त्यो महान व्यक्ति हो। उसको नेट इन्कमबाट लगाएको नि, कसैलाई दुःख दिएको छैन नि। अनि जनताले गएर फिल्म हेरिदिन्थे, उनीहरूले मूल्य लिइसके नि त, पैसा तिर्नुपर्ने हो। फिल्म राम्रो नराम्रो जुनसुकै भयो नि हेर्छ नि त मान्छेले, त्यो हेरो, त्यसलाई राख्नु पर्थ्यो, न कि डबका बोकेर क्युआर बोकेर देश विदेशबाट लिएर जाने। अहिले तपाईँले देख्नुहुन्छ सदनभित्र दुई चारवटा फटाहरू, दुई चारवटा फटाहरू जो अहिले नियत खराब भएका मान्छे हुन्। आजभन्दा 6 महिना 8 महिना 10 महिना वर्ष 1 वर्ष 1.5 वर्ष अगाडि चिया एक कप चिया खाने पैसा थिएन, थियो पैसा माग्दाखेरि हिँड्दै गर्दाखेरि झगडा गरेर थाहा छ तपाईँलाई?
थिएन। अहिले त प्राइभेट गाडीमा हिँड्छन्,
सुन्नु, झगडा गरेर थाहा छ तपाईँलाई?
थाहा छ
तपाईँका चोलेन्द्रहरूसँग कुलमानहरूसँग पैसा मार ल्याउने आन्दोलन गर्ने भनेर माग्न गएका मान्छे भेट्या हो?
एकदम हो,
भागबन्डामा पैसा भाग लाउँदाखेरि तलमाथि भए पछाडि कुटाकुट देखिया हो,
कुटाकुट गरेकै हो, प्रत्यक्ष देखा हो, छन्,
देखिया हो। सदना छन् अनि प्राइभेट गाडी चढ्छन्।
चढ्छन्।
पहिल्यै बदमासहरू त्यो पैसा नहुँदाखेरि सत्ता र राज्य काहीँ नभेट्दाखेरि त जनतालाई सेन्टिमेन्टबाट पैसा लुटेर लिएर आएर जिन्दगी बनाउने यिनले देश बनाउँछन्। यस्ता मान्छेहरू सदना र्यापऱ्याप्ती छन्, च्यापच्याप्ती छन्। अहिले यसो भन्दाखेरि अहम मम भन्ने त कति कति अहम मम भन्ने बोधराजले लगाएको आरोप कसलाई हो भन्दा अहम मम भन्न सक्ने मान्छेहरू छन् पर्याप्त। हेर्नुहोस्, त्यसकारण यस्ता पात्रहरू नेतृत्वमा पुग्ने भए, निर्णय केन्द्रमा पुग्ने भए के का नामबाट? समाजसेवाका नामबाट। समाजसेवाका नामबाट हामीले पनि आन्दोलन गरेका थियौँ, अभियन्ताको नामबाट हामीले नै आन्दोलन गऱ्यौँ।
अभियन्ताको नामबाट
378 दिन माइतीघर मण्डलमा बस्यौँ। एकजना साथीलाई पनि तँ आइदिए है मलाई सहयोग गर्न। कतिले सामाजिक सञ्जालबाट तपाईँले उठाएको कुरो सही छ, हामी पनि तपाईँलाई साथ दिन्छौँ। मैले बोलाइसकेपछि उसलाई मैले मेरा निम्ति धाएर आउँछ भने चिया खुवाउनुपर्छ। चिया खुवाउन थालिसके पछाडि मलाई खर्चको बोझ बढ्छ, खर्चको बोझ बढे पछाडि मैले हात थाप्नुपर्छ, हात थापे पछाडि प्रलोभन बढ्छ र अनि त्यस पछाडि मेरो बदनाम हुन बेर लाग्दैन। नभए के गर्छ, मैले मेरा निम्ति आन्दोलनमा बस्या भए पो जसरी भने पनि प्राप्त गर्ने, म जागिर खान खोज्दै हिँडेको छु भने पो घुस खुवाएर भने पनि जागिर प्राप्त गर्ने, एक वर्षको तलब जाओस् न, बाँकीका वर्ष त मैले तिर्नु पर्दैन नि, म लाग्ने जे पनि गर्न सक्छ एउटा इन्डिभिजुअल व्यक्तिले। तर म सामाजिक रूपमा सबैको कल्याण हुन्छ भनेर हिँडेको ठाउँमा नभए के फरक पर्छ मलाई? हँ, नभए के फरक पर्छ? त्यो विष्णुको भक्त प्रहलाद, कहिले जङ्गलमा, कहिले सर्पको ठाउँमा, कहिले भिरबाट फाल्ने, कहिले कराईमा डबाउने, कहिले फुपुल्लेर आगामाथि बस्ने, त्यत्रो दुःख विष्णुको भक्तले पायो भने मेरो भक्तलाई के को सुख चाहियो हो? अब सुन्नुहोस्, अब यो देखिसके पछाडि अहिले यो सरकारको
अब 100 दिन पुग्दा नपुग्दै चौतर्फी एक ठाउँबाट होइन कि मैले अघि एउटा बहुरोगले ग्रसित एउटा शरीरको तुलना गरेको थिएँ नि।
जान्छ, यो जान्छ। सुन्नुहोस्, यो सरकार सुन्नुहोस्, पहिलो कुरो 52 लाख भोट हो, जनताको अभिमत छ।
यत्रो अङ्कगणित छ, यत्रो जनताको विश्वास छ, 50 लाखभन्दा बढी समानुपातिक मत छ।
मैले पटक पटक खबरदारी गर्न 100 दिन नकुरिकन भने होइन, तिमीहरूले सहदैनौ। अब तिमीहरूको पार्टी टिँदैन, तिमीहरूको पार्टीमा तिनजना मध्ये कोही असफल भयो भने, तिमीहरूले बोलेका कुरासँगको कार्यान्वयनमा गएन भने यसले तिमीहरूलाई सक्छ भनेको छु। सक्छ, सक्छ क्या? मैले पटक पटक भनेको छु नि, तिमीहरूले आफूले हामी ठुलो भोट आए नभन नि, तिमीहरू पाङ्रेका भोटहरू न जगमा छ न टुप्पा छ, माटा घैँटा पानी हो, फुटे पछाडि सिद्धियो। यो साङ्केतिक रूपमा भने सजग हो भए छैनन्, यिनीहरूको बाटो गलत छ।
छैन।
अहिले सदनमा केही गर्छु भनेर सोचेर गएका रासोपाबाट निर्वाचित सभासदहरू छ नि, बोल्न नसक्ने अवस्थामा छन्। जो बोलेर नथाक्ने अवस्थामा रासोपाबाट टिकट लिएर जितेका छन्। याद गर्नुहोस्, केही सांसदहरू थिए जुन देशको लागि खाँचो छ, नेतृत्वको लागि, भावी नेतृत्वको लागि। हामीलाई बुढै नेताहरूलाई होइन नि त, नयाँ नेतृत्व चाहिँदैन। जन्मेर आउँदै बढ्दै गरे मान्छे राजनीतिक कुराहरू टक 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 गर्न थाल्यो भने यो मान्छे भोलि ठुलै हुन्छ। हामीले अर्जुन पौडेललाई 16 वर्षको बच्चा यसरी त्यसको स्थितिको बारेमा बोल्ने भनेर भिडियो भाइरल भएको होइन। 10 कक्षा पनि उसले केपी ओलीको बारेमा भन्दा अर्काले थर्काउँदाखेरि यो नानी बोल्ने रहेछ, भोलि राजनीतिमा काम लाग्छ भने होइन। च्याउ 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 कराउने सोभिता गौतम भन्नेलाई त्यही क्यार क्यार कराएकै देखेर त्यो भृकुटी मण्डपमा माइती गरेर भाषण गर्न थाल्दाखेरि त्यही भाषण पछाडि टिकट दिएर सांसद भएर अहिले मन्त्री भए होइन,
अरू त परेका कुरा छन्। माइती घरमा उभिएर एक्लै दलित खोइ भन्ने खगेन्द्र सुनारलाई जनताले पताएको होइन, त्यति भन्दा भन्दै अरू के थियो?
हाल्दै होइन। अब दलितको अहिले दलितको नाममा धन्न धन्न यो पटक त एउटा राम्रो काम गरेछ भएछ रासोपालाई चुनाव जित्दाखेरि, त्यो खगेन्द्रलाई तै सांसद बनाइदिए, नत्र अहिले घिसार्ने रहेछ नि त नगर प्रहरी।
दलित खोइ भनेर
दलितको मृत्युमा त नगर प्रहरी बाँकी राख्थ्यो त उसले, एसपीलाई घिसार्छु भन्ने मान्छेले।
खोइ त त्यत्रो उनको ज्यान जाँदा उनले ज्यान गुमाउँदा खरानी हुँदा त बोल्दैन नि त।
अब त सक्यो त, सक्यो
त्यो अघिल्लो दिन त संसदमा उधम गरेको थिए।
सक्यो।
म त यता फर्केर सुनेको आवाज शैली सबै गगन थापाको स्टाइलबाट बोलेको छ। संसदमा त्यो कुर्लिनेर बोल्ने स्टाइलै गगन थापा। तपाईँले त्यो उनको सिधा हेरेर को बोलेको छ भनेर हेर्दा मात्रै खगेन्द्र सुनार देखिने, उता फर्किनु भने त गगन थापा बोले जस्तो के, पुरै कपी पेस्ट।
ल सुन्नुहोस्, अब मैले किन भने भनेदेखि अहिले तपाईँको अब म प्रष्ट रूपमा भन्छु, कतिपय कमेन्ट पनि आउँछ, बौद्धिक क्षेत्रहरू र यो सामाजिक सञ्जालमा बोल्नेहरू सरकारका विरुद्ध किन बोल्यो भने विपक्षको काम त विपक्षले गाली गर भनेर कसैले ए विपक्ष खत्तम भन्छ रासोपाले भने त्योभन्दा खत्तम कोही पनि हुँदैन। विपक्षको भागमा विरोध, वितण्डा, विपक्ष भने बिलाएर जम्मै उसको भाग हो। किनभने विपक्षलाई त उसको के छ, धर्म मात्र होइन कर्म पनि हो,
धर्म हो। उहाँहरू नि विपक्षमा हुँदा हिँड्दा गरेकै त्यही हो त।
होइन धर्म मात्र होइन कर्म पनि हो। विपक्ष भनेको सरकारको वेटिङ लिस्ट गभर्मेन्ट हो, अर्थात् राज्य सत्ताको उपभोग गर्नलाई तयार भएर बसेका मान्छे। ऊ यो रासोपाले नहारिकन अर्कोले बहुमत ल्याउँछ।
ल्याउनु
हिजो काङ्ग्रेस एमाले नहारे भएदेखि रासोपा आउँथ्यो। एउटाले हार्नै पर्छ र एउटाले जित्छ। जस्तो वर्ल्ड कप होइन, 30 मिनटसम्म एक गोल पनि गर्न सकेनन् दुवैतर्फबाट, को जान्ने? 30 मिनट फेरि थप्ने, 1.5 घन्टासम्म गर्न नसकेपछि त्यहाँबाट नि गोल गर्न सकेनन्। त्यस पछाडि लिएर जाने पेनाल्टी सुट आउटमा, अनि त्यसमा पनि 5का 5 गोल हाने उनीहरूले, फेरि जान्ने भए भने अनि हान्दै जाने हान्दै जाने, जसको रोकिन्छ अड्किन्छ झुकिन्छ त्यो हार्ने। केही लागेन भने गाईकी त्रिशुल भनेर नि एउटा चाहिँ जिताउनु पर्छ हो।
हो,
विपक्षी सत्तापक्ष भनेको क्षमता भए पनि एउटालाई जिताउनु पर्छ, एउटालाई हराउनु पर्छ, राम्रा भए पनि नराम्रा भए पनि। यिनीहरू त भाग्यमानी रहेछन्, उनीहरूले गल्ती गरे भएर यिनले भोट आयो,
यिनले राम्रो गरेर जिते होइनन्।
राम्रो त कि गाली गरे भोट आदि अलिअलि भोट गाली गरे, बाँकी रहेको भने अब काङ्ग्रेस एमालेलाई त्यागे भोट दिया, भोट भने काङ्ग्रेस एमाले गलत गरेर यिनलाई दिए।
तर 100 दिन पुग्दा नपुग्दै गणेश नेपाली प्रकरणदेखि तपाईँको अरू गणेश नेपाली पछि सर्लाहीमा गएर विवेक मण्डल, यहाँ चाहिँ बुद्धनगरमा एकजना के राउत होइन, त्यो त थियो सुकुम्बासी बस्तीमा पानी पनि त्यही बेला छिरेर एकैपटक बालेन सर, यो बालेनको गल्ती थियो त।
हेर्नुहोस् अब सुन्नुहोस् मण्डल यो त सबै पर्छ, त्यो बालनको गल्ती होइन बाबा, त्यो होइन। तर आज सरकारमा बस्या बालन र गृहमन्त्री भए पछाडि भोलि बिहान अब पानी पर्न थाल्यो होइन, कुनै ठाउँमा पहिरो जान्छ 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 क्या, बाढी आउँछ आउँछ होइन।
बाढी आउँछ आउँछ,
र मलाई चाहिँ केही पिर छैन, म चाहिँ फेरि मान्छेलाई ओहो यो संवेदना हराएको भन्छन्, म चाहिँ यसलाई शुभ नै अशुभ मान्दिनँ। भन्दा अप्ठ्यारो पानीको बाढी बर्सात बढी भएर बाढी पहिरो आएर दुई चारजना मान्छे मरेर त्यो मर्दाखेरि मैले चाहे भोलि बिहान भोलि पर्सि आफै परियोस्, त्यो दिन आफैमाथि आओस् नआओस् मतलब भयो भने त भगवान्ले जे लेखाएको छ त्यहाँ हुन्छ। त्यो आएर त्यसलाई म ओ हो यस्तो भयो उस्तो भयो भन्दिनँ है।
किन त्यस्तो दुःखद कुरामा पनि?
होइन नि, दुःख त होइन नि, त्यो दुःख देख्दा दुःख त हो, त्यो प्रकारान्तरले सुखद कुरा हो। एक वर्ष पानी नपरोस् त बाढी नै आउँदैन, पहिरोले लड्दैन, मर्छ चाहिँ कति बगाउने बाढी र पहिरोमा पर्ने 7जना मात्रै मर्छ कि पुरै वर्ष पानी परेन भने कतिजना मर्छ? कतिजना मर्छ, मरेको को को तडपिन्छ
तर यसो भने पानी पर्नु ठिक हो, संरचना अथवा खोलाको किनारमा नबस्ने भने हो नि त, संरचना बलियो भन्नु भने
हो। पख्नुहोस् न, म आइहाल्छु नि त्यसमा। मलाई त्यो मान्छे मरेकोमा किन चिन्ता छैन भने पानी परेन भने त्योभन्दा भीषण भई एउटा पनि बाँकी रहँदैन नि तपाईँको।
बढी मर्छन्,
ल वैशाखदेखि असारसम्म, जेठ असार साउनसम्म एक दिन पानी परेन भने काठमाडौँको टेम्परेचर 52 डिग्री पुग्छ, गर्मीले मान्छे मर्छ, एउटा बिरुवा बाँकी रहँदैन, रहन्छ, बाली केही हुँदैन, भोकमरीले सिद्धिन्छ। बर्सातको गल्ती के? गल्ती त मान्छेको हो। त्यही भएर मैले भनेको बस्ती एकीकृत गर, पहिराले लौ त मारोस्, पहिरा छेउमै मान्छे नभए पछाडि कसरी मार्दो रहेछ हेरौँ, प्लेनले कुल्चेर मान्छे मारिछ हँ? कहिलेकाहीँ ट्राफिकहरूको त्यो आउला, बाटो हिँड्ने मान्छेलाई बाटो काट्दाखेरि प्लेनले किचेर मान्छे को चाहिँ मारो मार्छ?
कहिलेकाहीँ झर्न सक्छ,
प्लेनमै झर्छ त्यो थाहा छ मलाई। प्लेनले कुल्चेर चाहिँ क्या मार्छ, ठक्कर दिएर मर्दैन, मर्दैन नि।
मार्दैन, अहिलेसम्म सुनेको छैन।
हो, मैले भन्न खोजेको खोलाको किनारमा बस्ती नराख, पहिरो जाने सम्भावित क्षेत्रबाट बस्ती हटा। लौ त अब कसरी लाग्दो रहेछ त्यसले, हँ? खोलाले कसरी लाग्दो रहेछ नभए पछाडि। एक दिन म पत्रकार र म दुईजना सँगै गएको थियौँ, खाजा चाहिँ खाइयो। खाजा खाँदाखेरि एकजना मान्छे अर्को दुईजना ग्रुप थियो के बस्या, उनीहरू चाहिँ शनिबार मनाएर बसेका दिउँसै युट्युब हेरेर रहेछन्, प्लिज का प्लिज ए का यति लायो कि लायो होइन। पहिला गफ गर्दै लिएर गएँ होइन, म तपाईँ दारू खानुहुन्छ भने खान्छु भने मैले होइन, मजाले खान्छु म, दसैँको टु दसैँ पैसा तिरेर खाने हो, नत्र कसै कहिलेकाहीँ कसैले किनिदिएर लिएर आयो भनेदेखि त्यो खान्छु, मुखा नाल्या जात्ने होइन है। म पनि कलेज पढ्दै आएको हो, साथीभाइ सङ्गत गरेकै हो होइन, दारूका सङ्गत नजिकका साथीहरू हुन्। तर 70 सालदेखि मैले पैसा तिरेर म खान्छु दारू दसैँमा, त्यही नै मासु बढी लिएर आएको हुनाले पचाउन निम्ति होइन, 2 बोतल खाए पुग्छ गफ गरेँ मैले। ल सर आज तपाईँले खाँदै नखाएको भए त कर गर्दिनँ थिएँ, ल अलि एउटा भने पनि खाइदिनु पऱ्यो भन्न थालेँ। त्यसो भने पछाडि अति कर गरे पछाडि ल भइहाल्यो नि, एक तपाईँको त भिडियो छुटाउँदैन भन्छ, यताउति गर्छ, फुर्क्याएको नि छ।
अब मा के गर्ने, अब ठिक छ ल म खाइदिन्छु, एउटाभन्दा खान्न है, म आफै मोटरसाइकल चलाउनुपर्छ, मसँगै भएको साथीले आउँदैन भने एउटा खाएको, अर्को नि थपाए उनीहरूले दुइटा लिएर आएर खनाइहाले के है। त्यसपछि दुइटा बियर खाइयो। सर ट्राफिकले समात्यो भने के गर्ने भन्छ, मसँग सँगै जाने मान्छे, ट्राफिकले समातेर केही नै हुँदैन त पिर्नले लाइसेन्स बिल बुक लिएर गयो भने नि के लिएर जान्छ त्यसले, मसँग हुनु पऱ्यो नि, मोटरसाइकल लाने कुरो भएन, लाइसेन्स बिल बुक मसँग भएला नि त हो नि, लाइसेन्स बिल बुक दराज छ, लाइसेन्स घर आएर सर्टको बगलीमा छ, लाने चाहिँ के भयो भने मैले हुनु परेन लान भने जस्तो हुनु पऱ्यो क्या।
अनि तपाईँले कसरी छोड्छ त त्यो नलगेर ट्राफिकले यदि भेटाइहाल्यो भने?
अब सुन, कसले ए तपाईँ नेपालमा छोड्ने लाइसेन्स बिल बुक भने धेरैवटा छन् क्या, अनलाइनबाट हेरे देखिन्छन् एउटा, अहिले त्यो सुविधा छ। अर्को तपाईँको हो, हामी जतिको मान्छे गल्ती नगर्ने छौँ उसले हेर्दैन, चेकिङ गर्दै बस्दाखेरि कुन चाहिँको पल्सर कसैको मोडिफाई गरे के गरे त्यसलाई पहिला पक्रिने हो, हाम्रो जस्तो किने त्यस्तै छ। अनि हामीलाई जिउको मात्रै माया छ र हामीलाई पछाडि बस्ने साथीलाई भने तेरो पो ज्यान मात्रै छ त, मेरो त ज्यान र अर्को 3 लाखको मोटरसाइकल पनि छ त, अर्को सम्पत्ति पनि होइन त मेरो। हामी त्यसलाई कन्ट्रोल गरेर गइसके पछाडि चेक गर्नु चाहिँ पऱ्यो किन? इजाजत बिना नचलाऊ सरकारको कानुन, चेक गर्दा दिन सरकारले चाहेको दिनमा देखाउन सक, लिएर राख यति होइन। त्यसमाथि सरकारले त दिँदैन थियो, हामीले देखाउनु पर्ने चाहिँ किन नि? मैले अस्ति लिएर आएको, 8 महिना बाँकी छ लाइसेन्स त, अस्ति ल्याएको लाइसेन्स चाहिँ उहीँ छ भनेर भन्नु पर्यो मैले, उहीँ छ। अब सुन्नुहोस्, अब सरकारबाट आउँ है, अब हाम्रा आफ्ना गफ सिद्धियो।
अब मैले भन्न खोजेँ जस्तो गणेश नेपालीको आत्मदाह प्रकरणदेखि सुकुम्बासी हिजोको 35 वर्ष यो मुलुक चलाउनेहरूले गरेको वितण्डा, बेथिति अथवा भ्रष्टाचार र उनीहरूले गरेको अनियमितताको कारण कि 100 दिनमा बालेन शाहको नेतृत्वको सरकारको कारण त?
अब
ल भन्नुहोस् त,
अब सुन्नुहोस्, यो सबै कुरो के भने सुन्नुहोस्,
कसको कारण गणेश नेपालीको ज्यान गयो र सुकुम्बासी बस्तीमा पानी छिरेर सुकुम्बासीहरूको त्यो बेहाल
रासोपाका सभासदहरूको आलो काँचो र राजनैतिक रूपमा राज्य सञ्चालन गर्दाखेरि जनतालाई साथ लिने ठाउँ छोड्नु बन्डर गल्ती त्यहाँनिर हो रासोपा।
होइन? गणेश नेपालीले आत्मदाह गरे, ट्राफिक प्रहरी र महानगर प्रहरीमाथि दोष लगाइयो, महानगर प्रहरीका केही मान्छेलाई सोधपुछ पनि गरियो, संसदमा सुदन गुरुङ गृहमन्त्रीले चाहिँ सबै दोष स्थानीय सरकारको तिमीहरूको हो भनेर रुवाबासी पनि गरे। अब तपाईँ भनिदिनुहोस् कि हिजोको सरकार अथवा ओली, देउबा, प्रचण्ड, काङ्ग्रेस, एमाले, माओवादीले पार्किङको व्यवस्था गरिदिएको भए, यहाँ राख्नुपर्छ भनेर गरिदिएको भए गणेश नेपालीले त्यहाँ राख्थे, उनलाई महानगरको प्रहरीले दुःख दिन्न थियो, उनलाई ट्राफिक प्रहरीले दुःख दिन्न थियो र उनको ज्यान आज खरानी हुन्न थियो नि। यो त हिजोकाले गर्दाखेरि आज भएको, हिजोको कारणले भएको हो नि।
ओ अब मैले
अर्को कुरा, सुकुम्बासीका नाममा यिनीहरूले जसरी खोला किनारमा राखे त्यो व्यवस्थापन गर्न खोज्दा बालेनले होल्डिङ सेन्टरमा लगेर राखे र प्राकृतिक प्रकोप पानी परेर भित्र छिर्यो, त्यो पनि हिजोकाले गरेको गल्ती हो। हिजोकाले नगरिदिएको भए त बालेन शाहले यो फोहोर, यो भारी त बोक्नु पर्दैन थियो नि, सुदन गुरुङले रवि लामिछानेले बोक्नु पर्दैन थियो नि, होइन र?
एकदम यो मैले 1-1.5 महिना अगाडि बोल्ने कुरो बोले तपाईँले, 1.5 महिना मेरो बोली आकाश जमिन फरक भइसक्यो।
अहिले अर्को किन
गरेको काम शुद्ध नभएर सरकारले अशुद्ध काम, जस्तो सुदन गुरुङले सदनमा बसेर जुन जुन कुराहरू गरे, एउटा रोएको कुरो मलाई फिटिकै मन परेन, त्यो वाहियात, त्यस्ता नाटक गर्नु पर्दैन, त्यस्ताले त्यो गोही रुवाई हो, रुवा क्वा रोए पनि त्यस्ता मान्छेलाई सत्य भनिँदैन।
जस्तै कहाँ आशिका र सोभिताले समेत मन थाम्न सकेनन्,
ए त्यस छोडिदिनुहोस् तिनलाई, ती जस्ता नौटङ्की बाजहरू फिल्म खेलाउने हो, यिनीहरूलाई सदन पठाउने होइन।
फेरि पुरुष सांसदले सुनेनन् कि देखेनन् कि के हो, महिला सांसद मात्रै गुवा गुवा परेर रोए के।
सुन्नु सुन्नुहोस् सुन्नु सुन्नु, तिनलाई फिल्म खेल्न पठाइदिनुहोस्, सदन होइन। सिरियल बनाउनु पठाइदिनुहोस्, टिकटक बनाउनु पठाउनुहोस्, त्यहाँभन्दा ठुलो हैसियत छैन तिनको। रुनीलाई छोडिदिनुहोस्, पीडा कहाँनिर आउँछ भन्ने कुरो नि, त्यहाँ त यिङ यिङ रुने रुने के रुन्चेले के पनि गर्दैन। सुदन गुरुङको मैले भने नि रोएको मन परेन, हुँदैन, त्यस्ता काम हुँदैन। स्वयं पीडितलाई पनि सम्झाउनु पर्छ नरो भनेर। अर्कोले रुनी उसकी आमालाई के को भावुक हुँदैन,
भावुक भयो नि, सुकुम्बासीलाई माइती घरमा भेट्न गएर बच्चा उचालेर रोएको पनि देख्नु भएन तपाईँले, उन त भावुक हुन्छन् नि।
ए त्यस्ता के का भावुक, त्यो टिकटक हो त्यो छोडिदिनुहोस्।
बलात्कार पीडितमा माइती घरमा बस्यालाई त पैसै दिए, तलबै दिए।
ए बाबा छोडिदिनु। यो देशमा सुन्नु सुन्नु, अब यो देशमा छ नि बुढोबहादुरले सारङ्गी बनायो, सारङ्गी रेडियाभित्र छिरे पछाडि कथाले हट टच गर्छ, मलाई थाहा छ। हट टच गरे पछाडि चसक्क हुन्छ, त्यो पनि थाहा छ। क्वा क्वा रुँदै बाहिर निस्किनुपर्छ, केटो त मरेको छैन नि त।
कथा पो हो त।
मदन र अहिलेसम्म थर थाहा छैन मलाई, मदन र मुनाको कसका छोरी कसका ज्वाइँ भन्ने कुरो नि थाहा छैन मलाई।
ज्वाइँ
थाहा छ?
थाहा छैन, थरै थाहा छैन,
बुहारी कसकी थाहा छ? थाहा छैन। अब मदन उता गयो, हरायो, फर्केर आउँदाखेरि मुना मऱ्यो भनेर रोएर आइरहने। कविको एउटा कथा सर्र जान्छ, हटच गर्छ मुना मदनले मान्छेको धेरैको हृदय जितो जितो रुन्छ। अब के गर्नु त, हृदयलाई त्यो भएकोलाई रोयो, त्यो रोनीलाई म राम्रो मान्दैन। हेर्नुहोस् है, अर्को कुरो सुदनले धेरै कुराहरू राम्रो गरेको छ है। फेरि सुदन यहाँ विरोध मात्रै नगरे भन्नुहोस्, उसले उठाएका सवालहरू धेरै ठिक छ, गृहमन्त्रीले उठाएका कुराहरू, तर त्यो जम्मै उठाएका राम्रा कुराहरू डुस महानगरलाई दोष दिएपछि।
किन महानगर प्रहरीले होइन र थर्काएको धम्काएको?
ए बाबा, कहिले पनि गृहमन्त्रीले गएर बाटा गएर कसैलाई पनि दुःख दिँदैन क्या। दुःख दिने राज्य संयन्त्रले हो, संयन्त्रको जिम्मेवारी गृहमन्त्रीसँग हुन्छ।
स्थानीय सरकार त तिमीहरूको छ नि भने सुन्नु।
अब कस्तो हो, त्यही भन्नु गलत हो। त्यो स्थानीय सरकार चाहिँ कहाँ पर्छ रे? त्यो ज्ञानेन्द्र शाहीले भने जस्तो कि कर्णाली नेपाल होइन, यो काठमाडौँ चाहिँ नेपाल, महानगर चाहिँ नेपाल होइन,
तर
काठमाडौँ महानगरको गृहमन्त्री होइन ऊ।
तर सङ्घीय सरकार अन्तर्गत स्थानीय सरकार,
छोड्नुहोस् छोड्नुहोस्, गल्ती छ भन्ने गृहमन्त्रीले सुनितालाई लिएर गएर जेल हाल्ने हो, तर गृहमन्त्री पन्छिन पाउँदैनन्, सुनिता पन्छिन पाउँछन् कार्यक्षेत्रबाट बाहिर।
तर स्कुलिङ त बालेन्द्र राजु पाण्डेहरूको हो भन्छन् क्या, त्यो नियम कानुन बनाएको यदि महानगरकै दोष हो भने पनि
हो जे होइन, त्यो राम्रो छ भने त्यो कानुनलाई मात्रै न, हिजो बालेनले बनाएको कानुन गलत होइन क्या, अधुरो भयो, अधुरो भयो। बाटो व्यापार गर्नलाई होइन, बाटो मान्छे हिँड्नका लागि हो। गाडी पनि मान्छे हिँड्ने मान्छेलाई ठाउँ पुग्दैन भने गाडी पनि हिँडाउन पाइँदैन बाटा। जस्तो तपाईँले ठुला गाडीहरू भोटाइटी क्षेत्रभित्र छिराउन पाउनुहुन्छ?
पाइँदैन।
किन रोक्यो भन्दा पैदल हिँड्नेलाई पनि ठाउँ पुग्दैन भने गाडी त पैदल हिँड्ने मान्छेलाई सुविधाको निम्ति थपिया हो। हो पार्किङको मैले भन्न खोजेको कुरो के हो भने पार्किङको त्यो व्यवस्था पनि हामीले गर्नुपर्छ।
तर पहिलेको सरकारले गर्नुपर्ने काम होला नि त यो त, अहिले 100 दिनमा त सकिँदैन नि।
एक सुन्नुहोस् न, म दिन्छु के मलाई यसलाई फेरि पहिलोको सरकार भन्नुहुन्छ, म जम्मै वृत्तान्त भन्दैछु। हिजोको दिन राणाका पाला पैदल यात्रा हिँड्नका निम्ति नयाँ सडक बग्गीसहित हिँडाउने गरी बनाएको बाटो थियो। बग्गी हिँडाउनु बनाएको बाटो होइन नयाँ सडक।
हो
बग्गीलाई त थियो त ठाउँ, मान्छेको भिड त थिएन त त्यतिखेर, थिएन नि।
हो,
घर यसरी जोडिया पनि थिएन नि त, थियो र?
थिएन।
हो, त्यो दिनको आवश्यकताले त्यो बनिया थियो। अनि यो 30 वर्षमा त्यो ठाउँ त तपाईँ छुँदै नछुनुहोस् क्या, भोटाहिटी क्षेत्रलाई हेर्दै नहेर्नुहोस् त्यसलाई। बहुदल आए पछाडि नयाँ बनेका सहरहरूको विस्तारीकरण भएका सहरहरू जम्मैलाई 10 फिटे बाटा बनाएर प्लानिङ गरेर बाटो बनाउन लाउने, घर बनाउने नक्सा पास गराउने को? हिजोको कानुन होइन, शेरचन्द ओली हुँदाखेरिको गरे होइन त। अनि पुगेन है, 10ले त नपुग्ने रहेछ, 13 फिटे बनाऊ भने होइन, 13 फिटेले पनि नपुग्ने रहेछ है, अब 19 फिटे चाहियो, 6 मिटर भन्दै गएको होइन। यदि हिजोकै दिन 6 आना घटीको गढेरी हुँदैन, 50% भन्दा अरू जग्गा ओगटेर अकुपाई गरेर घर बनाउन पाइन्न र प्लटिङ गर्ने काम राज्यले गर्छ। राज्यले आवासीय क्षेत्र प्लटिङ गरे पछाडि 33 फिटे घटीको बाटो बनाउँदैन भनेर यिनीहरूले निर्णय गर्नुपर्छ कि पर्दैन थियो?
पर्थ्यो।
जबकि यो देशमा महेन्द्रका पाला महेन्द्र नगर बन्दै गर्दाखेरि यसरी प्लटिङ भइसकेको छ। आज काठमाडौँ पुरै चक्र हेर्नुहोस् है, साइडबाट हेर्दा दार्जिलिङ जस्तो, पहाडपट्टि गइसके पछाडि सोडाल, बुढा नीलकण्ठ, यतापट्टि तपाईँको गएर यो नगरकोट, यो नारायणथान, यो दक्षिणकाली, यो सिरुटार, यिनीहरू यी पनि माथिसम्म भरिन्थ्यो होला। गढेरी डबल भए पछाडि यति घरले बनेपा पाँचखालसम्म पनि पुग्थ्यो होला। बाटाहरू स्टेट स्टेट गरेर होइन, हामीले झन्डै झन्डै 2 किलोमिटर 3 किलोमिटरको डिस्टेन्समा अथवा 1.5 किलोमिटरको डिस्टेन्समा, 1.5-1.5 किलोमिटरको डिस्टेन्समा क्युका गाडीहरू चौडा बाटा बनाइदिएर अन्य बाटाहरू एक्सेस सही बाटा बनाइदिएको भए ती बाटामा हामीले ज्याम चलाउन सक्थ्यौँ होला, ठुला गाडीहरू चलाउन सक्थ्यौँ होला। अनि ओर्लेर 5 मिनट 10 मिनट हिँड्नु मान्छेको स्वास्थ्यको लागि फाइदाजनक हुन्थ्यो होला। अनि सबैको घरमा एक्सेस भइसके पछाडि बिरामी अशक्तका निम्ति ट्याक्सी रुटहरू ती पनि चल्थ्यो होलान्, घरैबाट आएर जाने।
हो, यो त हिजोकाले गर्दा भए हो,
हिजोकोले नगरे त्यो पक्नुहोस् है, हिजोकोले गरेनन्। अब 1 रोपनी 2 रोपनी 3 रोपनीमा पनि प्लटिङ गर्ने, 10 फिट बाटो राखेर टुङ्ग्याउने, एउटा घरबाट निक्लेर सँगै जोडिया घर फर ट्याक्कै 7 मिनट लाग्छ हो ओर्लेर घुमेर जाँदालाई। छिमेकीको पलाएर घरबाट छतबाट भेटघाट गयो भइरहने मान्छे बिरामी भयो भनेर फोन गरे पछाडि ओर्लेर तुफान दौडेर जाँदा 7 मिनट लाग्छ।
त्यो छ
छ कि छैन? भने त्यस्तो प्लटिङ गर्न किन दिए? त्यो गल्ती हो नि, होइन? अहिले त्यो 10 फिटे बाटो एउटाले मोटरसाइकल पार्किङ गर्दै पछाडि क्रेटा कहाँबाट निक्लिन्छ? छ निस्किने ठाउँ ट्वा ट्वा पार्दै जानुपर्छ, पर्छ पर्दैन भने अब यो छैन त्यो छैन जम्मै यो 100 दिनमा बालेन आए पछाडि यो व्यथिति भएको हो होइन नि?
होइन नि। त्यही भएर बालेनलाई सुदनलाई किन गाली गर्ने?
हो। अब अहिले सरकारलाई बालेनलाई हामीले गाली गर्दाखेरिको कुरो के थियो भने गणेश नेपाली बित्यो, सुन्नुहोस् पाख्नुहोस् न, बालेन कारण हो भन्नुहुन्छ, मलाई भन्न दिनुहोस् न, हो भनिदिन्छु ल म तपाईँले जसरी सोधेर हुन्छ।
बालेनको कारण हो किन?
जिम्मेवारी बालेनको र गृहमन्त्रीको स्थानीय सरकार तिनटैको हो। यो व्यथिति के भयो अहिले भने नि मैले, बालेनले गरेको स्वागतयोग्य काम, पेटीबाट मान्छे हटायो, पार्किङ हटायो हो। अब पार्किङ हटाइसकेपछि अब बन्द व्यापार गर्नुपर्ने र त्यो गन्तव्यमा पुग्ने मान्छेहरूको लागि विकल्प के? हिजो बालेनलाई मैले दोष दिन्न, किनभने बालेन एक्लैले गर्न सक्ने होइन नि त, नीति बनाउनु त सरकार अर्कै थियो नि त। स्थानीय सरकारमा उसले स्थानीय निकायभित्रको काम गर्नुपर्ने, ऊ आफ्नो हदसम्मको आफ्नो क्षेत्राधिकारभित्र बसेर बालेनले त्यो नियम हिजो लगाएको हो। सडकमा पेटीमा व्यापार गर्न पाइन्न र कालोपत्रे ठाउँमा पार्किङ गर्न पाइन्न हो। त्यो भएर बालेनलाई हामीले स्वागत गरे हो नि त, सपोर्ट गरे हो नि त। त्यो भइसके पछाडि राज्यले के गर्नु पर्थ्यो भने अब के ती क्षेत्रहरूलाई बालेनले पनि पटक पटक भनेको छ, न्यु रोड असनहरू यसलाई जस्ता तस्तै राखौँ, बरु त्यहाँ सवारी मुक्त गरौँ, त्यहाँ हिँड्नका लागि बरु अन्य सुविधाका चिजहरू राखौँ, होइन? पाइन्छ नि अहिले न्यु रोडभित्र काहीँ पनि छिर्न नदिने भने पछाडि दुईवटा त्यो छ नि करेन्ट बिजुलीले चल्ने, त्यो म दिल्लीको एयरपोर्टमा ओर्ल्याएको थिएँ, विभिन्न देशका एयरपोर्टहरूतिर पाइन्छ के। भर्याङ चढ्नलाई मात्रै लिफ्ट हुँदैन, हिँडेर जानलाई पनि हुन्छ। सर्र हालिदिएको छ, गाडी जाने ठाउँ राखिदिनुहोस्, यसो एम्बुलेन्स अरू कसैले नजाने, पेटीबाट सर्र राखेर त खाल्लो खोल्नुहोस्, तलबाट हालिदिनुहोस्, डोजरको पाउरो गुड्या जस्तो गुड्छ, सर्र समाउँदै एकछिन हिँडे पछाडि सुर्र हिँड्न पाउँछ। टलीहरू लिएर राखिदिनुहोस् एयरपोर्टको जस्तो न्यु रोडभित्र सबै लिएर आएर गएर अब पार्किङ जाने छ, त्यहाँनिर टक्क बनाउनुहोस्, अलिकति ट्याक्क बनाउनुहोस्, त्यहाँ आए पछाडि आफ्नो गाडीमा चढेर जानुहोस्। अति आवश्यक पर्छ भने अहिले भएको सडकमा मुनि अन्डरग्राउन्ड बनाउनुहोस् पार्किङ, माथिबाट पिल्लर हाल्दै पछाडि पुलमाथि गाडी कुद्नुहुन्छ, पुल मुनि बनाइदिए भएन भने अन्डरग्राउन्ड बनाइदिए भएन, वार झर्र जाने सकिन्छ। यहाँ धेरै कुरा उपायहरू छन्, तर आजको भोलि नै हुँदैन। सरकारले के गर्नुपर्छ भने आश देखाउनुपर्छ, उसले मात्र गर्न भ्याउँदैन, सुरुवात गर्न भ्याउँछ, अन्त्य गर्न भ्याउँदैन उसले। सरकारले कहिले पनि
सुरु गर्न चाहिँ भ्याउँछ।
सुरु गर्न भ्याउँछ नयाँ कामहरू, आफूले चाहेका कामहरू अन्त्य गर्न भ्याउँदैन कुनै पनि सरकारले, किनभने 10 वर्ष 15 वर्ष लाग्छ। 10 वर्ष 15 वर्ष एउटै व्यक्तिलाई कुर्सीमा सँगै त्यही भने नि होइन, जति एउटै व्यक्ति होइन वर्षौँ वर्ष 20 वर्ष 25 वर्ष देख्दाखेरि पनि होइन रिस नउठ्ने भने एउटै मात्रै व्यक्ति हो होइन। खाल्टा आँखा खाल्टा परे पनि छाला चाउरी परे पनि लोरी स्वास्नी मात्रै हो, जति पुरानो भए पनि मनपर्ने भने श्रीमानलाई श्रीमती, श्रीमतीलाई श्रीमान मात्रै हो।
अहिले त त्यो पनि छोडिसके।
त्यो त जवानीमा मात्रै छोड्ने हो, बुढेसकालमा कसैले पनि छोड्दैन, त्यो छोड्दैन होइन, जवानीमा मात्रै हो। पुरुष लोरीले स्वास्नी छोड्ने, स्वास्नीले लोरी छोड्ने, डिभोर्स हुने भने अधिकांश जवानीमा मात्रै हो। जवानी क्रस गरे पछाडि डिभोर्स गरे भने राजीनामा हो त्यो। त्यो राजीनामा भने धनलक्ष्मी गुरुङको जस्तो धनले बुढीलाई राजीनामा दियो, त्यो सम्पत्ति लुकाउन निम्ति व्यवहार मिलाउन निम्ति त्यसको लागि मात्रै हो, नत्र मनपर्छ त्यो, धेरै मनपर्छ त्यो होइन। बुढेसकाललाई अर्काले नपत्याउने भए पछाडि आफ्नी स्वास्नीभन्दा राम्री अर्को कोही हुँदै हुँदैन। आफूलाई चाहिँ अर्काले पत्याउनु भएन, अर्काले पत्याउन्जेल चाहिँ स्वास्नी मन पर्दैन। हेर्नुहोस् है, अब सुन्नुहोस्, यो कुराहरू गर्नु पर्थ्यो सरकारले। एक अहिले सरकारलाई हामीले गाली गरेको दुईवटा कारण छ मेरो। हेर्नुहोस् है, बौद्धिक क्षेत्रले यो सरकारलाई घेराबन्दीमा पार्यो। विपक्षलाई भनिहाले, विपक्षको काम वितण्डा, विरोध होइन, विद्रोह सबै गर्छ उसले।
विद्रोह,
त्यस पछाडि बौद्धिक क्षेत्रले चाहिँ त्यतिखेर अँगालो हाल्छ सरकारलाई, जति बेला सरकार गलत बाटोमा गएको छैन है। त्यसको लागि काम गर्दै जाँदाखेरि सही उद्देश्य हुन्छ, उद्देश्य प्राप्तिको लक्ष्य पनि भनिदिनुपर्छ जनतालाई। डेमोक्रेट सिस्टममा मनमा राखेर हुँदैन होइन, मनमा राखेर म यस्तो खाले देश बनाउँछु भनेर हुँदैन। जस्तो मैले अहिले गफ गर्छु नि, अहिले जे पनि भन्छु मैले प्लान, म त्यहाँ पुगिसके पछाडि मैले अहिले बोले जति प्लान एकैचोटि सुरु गरेँ भने म असफल हो, तिनीहरू मध्येका कुनै गर्ने हो, किनभने स्रोत र साधनले पनि भ्याउनुपर्छ। त्यो भ्याउँदाखेरि यो यो काम म यो भित्र गर्छु, यतिलाई हाम्रो स्रोतले भ्याउँछ, यो यो काम दोस्रो क्याटेगोरीमा राखेको छु, यो दोस्रो वर्षदेखि सुरु गर्छु। र जनताले अहिले पनि बालेन शाहले के भनेको भएदेखि त्यो सुकुम्बासीको लागि तपाईँले बोल्नु भएको छ होइन, एक घन्टामा बालेनले गरेको होइन, बालेनले गरे होइन, बालेनको बुद्धि नपुगेको यस्तो कुन चाहिँले सल्लाह दिन्छ नभने ए हावा होइन, हामीहरूले त कहिले सुनेको छ?
त्यो पनि त वर्षौँदेखि भएको समस्या हो, तपाईँलाई थाहै छ, बालेनले गरे त होइन, दिइरह हुन्छ नि त सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा विभिन्न।
ल सुन्नुहोस्, अहिले ल्याउन भने चुड्की बजाएर सक्छु भने मैले अहिले सक्छु क्या म काठमाडौँको त्यो सुकुम्बासीको हल गर्नलाई विदिन 5 डेज निर्धक्क समय पाइन्छ।
तर बौद्धिकहरू छन् त, बालेनको सपोर्ट गर्ने बौद्धिकहरू पनि तपाईँले
के एउटा विषयमा बौद्धिक हो त्यही भत्काउन सकाए। हुकुमासीहरूलाई निकाले अव्यवस्थित, असुरक्षित, अराजक बस्ती माथि डोजर लाग्यो हो, त्यो भएर खुसी हो हामी।
त्यही गर्दा पनि ठिक बालेन, आहा बालेन, हाई बालेन, वा बालेन गर्ने छ नि त।
सुन्नुहोस्, हो नि गरेकै हो त, मैले गरेको छु नि, अहिले पनि सही काम हो नि बालेनले गरे। गलत काम के हो भने अर्ध स्वागत योग्य कार्यक्रम भनेको थिएँ मैले त्यो दिन। आजको दिन फेरि पनि तपाईँलाई भन्छु मैले, हामीसँग खुल्ला क्षेत्र छन् नि धेरैवटा, मानिलिउँ अहिले 100 रोपनी जग्गा त्यो तिन कुनेमा छ, सल्लाहगारीमा छ, थाहा छ तपाईँलाई?
थाहा छैन
झार र सल्लाहगारी तिन कुने देखाएको छैन?
अनि ठाउँ त देखाएको छ यहीँ तिनकुने के हो भक्तपुर,
देखाएको छैन? यो यही तिन कुने पनि छ, पल्लो तिन कुने पनि छ, भक्तपुर तिन कुने नि छ।
भक्तपुर तिनकुने।
तपाईँको परिवारको सङ्ख्या हेरेर, जस्तो चाइनिजले टेन्ट राखेको थियो नि, हामी कहाँ टेन्ट पनि होइन, बाँस सर्लक्क किनेर लिएर आएर जस्ता वा स्ट्रङ तिरपालहरू ग्याप गरेर गर्मी नहुने गरी क्या जनता छोरालाई झ्याल र हावाको एक्सेस रहने गरी 100-150 वटा टहरा बनाएर यो तिमीहरूको 6 महिना वर्ष दिनको एक वर्षभित्र यो हटाइसक्ने गरी, त्यो हटिसक्छ जम्मा एक वर्षलाई भनेर। त्यस पछाडि महानगरले अप्ठ्यारो पार्छ अथवा हटाइदिन पाउँछ जतिखेर पनि, कुनै पनि क्षण हटाउन पाउने गरी त्यहाँ भनेर लिएर गएर तिमीहरू यहाँ बसेका छौ त्यो राखिँदैन, फुकालेर लिएर जान्छ सरकारले। घर भत्काउन सक्छ डोजरले भने बाँस उखेलिदिन सक्दैन, टेरेन भने सरकारले आएर आगो लाउँछ, बाँस र कागज मात्रै हो, तिमीहरूको जग्गा भए पनि निस्किनुपर्छ भन्। अब त्यसलाई त्यसो भनेर तर्सा जनतालाई एक वर्षभित्र। अब निर्धक्कसँग त्यहाँ के गर्ने, टोयलेट पहिलो काम सरकारले गर्नु पर्यो, अस्थायी टोयलेट बनाइहाल्नु पर्यो। शौचालय त चाहियो, चाहियो चाहिएन? शौचालय, खानेपानी, विद्युत, 3 चिज तत्काल दिन सकिन्छ नि यस्ता ठाउँमा। अन्त सेल्टर फेल्टर भनेर सेल्टर छ भनेर लिएर जाने मान्छेलाई सुविधासँग कोठा कोठाहरू खाली घरहरू छन् भने त्यसमा राखौँ, कोठा कोठा दिनु पऱ्यो के मान्छेलाई, ताकि मान्छेले भाडैमा बसेको भए नि जे भए पनि उसको जीविको चलाउनलाई उपयुक्त ठाउँहरू बनाइदिनु पर्थ्यो। एक त्यो बनाए पछाडि अब पूर्जा पाएको 1 महिना 1.5 महिना 2 महिनाभित्र जग्गा दिने हो भनेदेखि जग्गा पाएको 1 महिना 1.5 महिनाभित्र तैँले टहरो त्यहीँ बनाउने, त्यहीँ जाने, सरकारले सब्सिडीमा 15,000 20,000 दिन्छ। यो भनेर त्यो छाप्रो हालिदिएर त्यो 2-4 करोड रुपियाँ पैसा खर्च गरिदिएको थियो भने अहिले पैसा बाँडियो नि त, 15-15 हजार दरले अस्ति पैसा बाँडियो, भोलि पूर्जा सुन त्यो छोड्दैन त, पहिलेकोले गरे हो, यिनीहरूले गरे होइन कि त्यो।
तर बर्दियातिर त लाल पूर्जा पनि दिएका छन्,
त्यस्ता हामी 100 दिन आएर यिनीहरू पूर्जा कसलाई दिनुपर्ने पत्ता लगाइकन दिन सकिले। यिनीहरू त्यत्रो क्षमता भएका भए शरणार्थीलाई घर बनाएर दिइसक्थे, यिनका क्षमता होइनन्। देशमा सुकुम्बासी समस्या आयोग भनेर फाइल यत्रो तयार गरेर निवेदन लिएर अध्ययन गरेर बाँड्ने जग्गा तयार गरेर पहिल्यैदेखि बसिरहेको छन् त, हरेक साल बाँडिरहेको थिए त, पोहोर पोहोरकाले चाहिँ बाँडेको थिएनन्। यद्यपि म त विरोध, घोर विरोध, म त खबरदार जग्गा देलास्, खबरदार 2 रुपियाँ देलास् भन्ने मान्छे हो। गलत गर्यो गर्यो। अब सुन्नुहोस् है, एउटा त्यो काम हुन्छ। अर्को नयाँ सहरीकरण गरेर जग्गा ल्यान्ड पुलिङ गरेर सरकारले जग्गा लिएर ल्यान्ड पुलिङ गरेर विकसित ठाउँको घडेरीहरू आवासीय क्षेत्रलाई रोजेर अनि त्यो आवासीय क्षेत्रलाई नयाँ सहर बनाउनु भनेदेखि त तपाईँको जग्गाको मूल्य त बढ्छ, 60% जग्गा जान्छ, 10-15% जग्गा तपाईँको मूल्य बढ्दाखेरि आफैले पनि बाटो हाल्नुपर्छ, खुल्ला क्षेत्र छोड्नुपर्छ। त्यो छोड्न पर्ने भए पछाडि टक्क जम्मै राज्यले गरेर एकीकृत गर्ने बित्तिकै त 5-7 हजार रोपनीमा गऱ्यो भने 1000 रोपनी निक्लिन्छ। 4 आना दरले घडेरी निकाल्दाखेरि तपाईँको 4000वटा हुन्छ। 4000वटा घर एकै ठाउँमा भयो भने नि 4000 घर र अनि जग्गा फिर्ता पाउनेहरूका 1-2 हजार घर अरू थपियो भने नि 6000 घर भएको छ नि, त्यसलाई त के भनिन्छ थाहा छ तपाईँको? Mini city of Nepal. ठुला सहरमा नपर्ला, मिनी सिटीमा पर्छ 6000 घर भएको ठाउँ। त्यहाँ त तपाईँको 3000-3500 त स्वरोजगार सिर्जना हुन्छ आफै। यो गरन्जेलसम्मलाई तिमीहरू यहाँ बस। अनि के यो किन मैले यिनै ठाउँ रोजेँ? मैले तिनकुने वा तपाईँको ऊ सल्लाहकारी यस्ता ठाउँ रोज्नु भनेको त्यो मान्छेले हिजो त केही नगरिकन हिजो सरकारले पैसा दिए होइन नि त।
सल्लाहकारी
बागमतीको किनारा बस्दाखेरि तिनीहरूलाई सुकुम्बासी भत्ता दिएको थियो सरकारले,
थिएन
उनीहरू आफैले कमाएर खाएको होइन। उनीहरूको रोजीरोटी हुने ठाउँ जहाँ जहाँ कमाइ थियो उनीहरू काममा जान्थे अथवा कसैको घरमा सेक्युरिटी गार्ड गर्न जान्थे, भाँडा माझ्न जान्थे, पोछा लाउन जान्थे, अनि ढलान पार्टी बनेर हिँड्थे वा काहीँ कतै नजिकै पसल ससल व्यवसाय केही गर्थे, तरकारी बेचेर लिएर आएर उनीहरू चलाउँथे, मकै लिएर आएर पोलेर जीविका गर्थे। जेसुकै गरेर परे पनि आफ्नो परिवार पालेका थिए नि। त्यो अवसर फुस्किँदैन त्यो जसलाई उनीहरूले राज्यले दिनु पर्दैन थियो।
भनेपछि हिजोकाले गरेको गल्ती र बालेनको लापरवाहीले आज यो भयो होइन त।
सुन्नुहोस्, गल्ती त हिजोकोले गरे, लापरवाही यो शब्द प्रयोग गर्दा नि हुन्छ, तर यो हिजोको गल्तीलाई सुधार्छु भनेर हात हाल्ने मान्छेले टुङ्गोमा पुर्याउने निचोड बोक्नु पर्थ्यो।
तपाईँ लापरवाही अहिले भयो, तर रमेश प्रसाईले षड्यन्त्र गरेर विपक्षले बाढी पसाए भन्छन् होइन।
म पूर्जा बाँड्छु भनेर भन्छ।
अब यस्ता
ए रासोपाका सभासदको कुरा नगर्न न भने ती फटाहरूको त तिनीहरू त बुद्धि नभएका बजरस्मार्ट माइतीघरका अब सानो सदनका परेसान भन्दैछु त।
अनि यति भइसकेपछि तपाईँले प्रश्न देख्नुभयो त, यो विरोध गरे, विपक्षीले विरोध गरे, सञ्चार माध्यममा समाचार आए, सरकारले आफै राज्य सत्ता नै आन्दोलनमा उत्रेर सञ्चार माध्यमका गेट अगाडि गाडी लगेर अननोन अदृश्य शङ्कास्पद भनेर भनिएको छ।
हो यिनीहरू पर्दैन।
नम्बर त खुला छ, हेर्नु है, खोज्दै जाँदा त रासोपामै गयो नि जरो, गाडी लगेर सञ्चार माध्यमको गेटमा राखेको छ, गाडी लगेर नेताको घरको गेटमा राखेको छ, मान्छे छैन। अब त्यत्रो समयसम्म राख्दा एकदम
म तपाईँलाई भनिदिउँ अहिले, म स्पष्ट छ भनौँ, स्पष्ट कुरो के हो भने नि, पार्किङको विरोध गरे हुनाले जसले विरोध गरेका छ, जुन जुन मिडियाले प्रश्न उठाए ती मिडियाका निम्ति पार्किङ अर्काले गाडी राख्दा कति रिस उठ्दो रहेछ हेर्न भनेर देखाउनलाई रासोपाले आफैले, रासोपाका कार्यकर्ता आफैले लिएर गएको।
सरकार नै आफै आन्दोलित, तर रासोपा कि बालेन पक्ष, उता विपिन आचार्यले त वक्तव्य निकालेको छ नि त विरोध गर्नु।
एक जो यहाँ सुन्नुहोस् न, म भन्छु त्यो रासोपाको कार्यकर्ता जसले आफैले लिएर गएर राखेको एक, दोस्रो जहाँ पाए ती पार्किङ गरेको छ नि, पसलतिर पार्किङ राखेर पसल राखेको छ नि, त्यो पनि रासोपालै राखेको हो, अरूले होइन।
पार्किङ हेर्नु त, त्यो पसल हेर्नु त तिनी।
हामीलाई प्रुफ दिन सक्छौँ, हामी प्रमाणसहित भन्न सक्छौँ। तपाईँ भन्नुहोस्, म बेरोजगार, म काम नभएको मान्छे, आज नगरपालिकाबाट प्रहरी भएको, म आजको भोलि नै पेटीमा पसल थाप्ने मेरो हैसियत हुन्छ?
त्यो बालेनले नै गर्न लगाए त, सुदन गुरुङले नै गर्न लगाए, रविको महामन्त्री विपिन आचार्यले त विरोध गरेका छन् त।
कसले त कसले त सेन्ना सेन्ना त गर्छन् के गराएको त्यही।
तँ चिमड्या जस्तो गर, म रोगो जस्तो गर्छु भने हो कि?
ए बाबा, खड्गप्रसाद गिरीले म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, म गर्दा पनि गर्दिनँ भन्थ्यो भने होइन, त्यो भने सुरु कुरो नलाग्नुहोस् न, हामी त परम्परादेखि हामी सुनिआएका कुरा हुन्छ गलत
भ्रष्टाचार पनि गर्दैन। अनि विपिन आचार्य त्यस्तो वक्तव्य निकाल्छन्, गणेश पराजुली मिडियालाई चाहिँ व्यवस्थित गर्नु, कम गर्नुपर्छ, घटाउनुपर्छ, मिडियामाथि नै उनी आक्रमण गरिरहेछन्।
हो। अब अर्को कुरो म तपाईँलाई भन्छु, अर्को कुरो के गर्नुपर्छ, यो दुईवटा, एउटा कुरो त्यो अर्को मोटरसाइकल लिएर गएर बाटा पार्किङ गरेर, बाटा पार्किङ गरे नि गाडी, त्यो पनि रासोपाकै कार्यकर्ताले हो। तपाईँ जानुभयो भने तपाईँले 5वटा रोक्या देखे पछाडि छैटौँमा तपाईँ पनि हाल्नु होला, त्यो भिन्नै कुरो, नत्र सुरु गराएको त्यही दिन
यो कस्तो खालको विरोध हो त यो?
यो रासोपैले हो। यसो म तपाईँलाई किनभने मेरो प्रमाण छ, 23 गते 24 गते विध्वंस भएको हो, 25 र 26 देशमा कर्फ्यू लाग्यो हो, 27 गतेबाट सुशीला श्रीमानले होइन प्रधानमन्त्री भएपछि कर्फ्यू हटो होइन, सडकमा प्रहरी र ट्राफिकसँग लाउने र लुगा फेर्ने ठाउँ पनि थिएन, लाउने लुगा पनि थिएन, थियो थिएन।
हो हो, प्रधानमन्त्री भयो हो, थिएन
अनि गाडी पर्याप्त मात्रामा थिए, सीसीटीभी फुटेज लिएर आएर हेर्नुहोस्, स्वयं पब्लिकले आफूले चलाउनु, जाम पनि थिएन, सिस्टममा आफै हिँडिदिएको थियो पब्लिक, जाम पनि थिएन हो भने हो।
हो, एकदम थिएन, सबै आफै हिँडेको थिए,
त्यो अवस्थामा त्यसरी पूर्ण रूपले न राज्य सत्ता सबै बाहिर, प्रहरीले ड्रेस लाएर पनि बाहिर निस्किन सक्दैन थियो। त्यो दिन यो देशमा चोरीका घटना पनि धेरै कम भएको छन्।
आफै सेल्फ सेन्सर भएर हिँडे।
आफै जनता आफैमा तपाईँको चल्यो हो कि भन्नुहोस् न।
हामी आफै चलाउनेलाई थाहा छ नि त।
त्यो भएको थियो भने हिजो चाहिँ गणेशले गरेको भोलिपल्टै ट्राफिक उताबाट महानगरबाट प्रहरी आउन सकेन भन्ने बित्तिकै न्यु रोडमा आँगना गाडी राख्न को गयो? जाँदैन जनता छोरो, पाइँदैन भने ठाउँ चल्दैन, रोक्दैन रोक्दैन।
सञ्चार माध्यमको गेटमा कसले राख्यो? गगन थापा नेताको घरमा कसले राख्यो?
म अहिले पनि मोटरसाइकल बोकेर आउँदाखेरि बानेश्वरमा लिएर गएर त्यो ट्याक्क त्यो गाडी रोक्ने ठाउँमा खाली देखे पनि मोटरसाइकल रोक्दैन मैले। आन्दोलन भएर गाडी नचल्या दिन पनि मैले मोटरसाइकल राख्दाखेरि सिंहदरबार त्यो प्रतिनिधि सभा जल्ने बेला तल लिएर गएर मिनभवनको पार्किङमा राखेर आएको थिएँ बाइकमा, हिँडेर फर्केर। र म मात्र होइन, राख्ने ठाउँ थिएन त्यहाँ, सबैले तलै लगेर राखेको थिएँ त्यो पार्किङ गर्ने ठाउँमा, राख्ने ठाउँ थिएन, अरूको पनि थियो त्यहाँ। त्यो दिन सडकमा गाडी त गुडिया थिएन नि, पेटीमा भित्रपट्टि राख्दा फेरि त्यो हस्पिटलको छेउमा राखेको भए नि हुन्थ्यो, मिनभवनको छेउमा पनि गाडी नउठ्ने भए पछाडि त्यही रोटा राखेको भए, हिजो न्यु रोटा राखेको भए हुन्थ्यो नि, राखेन। कसले राख्यो? अहिले यो सरकारमा भएको रासोपाले पार्किङ गर्छ, बालेनले चढे पछाडि हेर तिमीहरूको देखिन्छ भनेर देखाउन निम्ति यिनले गरे हो।
तर फेल भयो त यता उदाङ्गो भइसक्यो।
अब ठाउँमा आउनुभयो,
कसको गाडी भन्ने त नम्बर थाहा भइहाल्छ, दर्ता थाहा भइहाल्छ। यो नाङ्गै किन भयो भने के?
अब तपाईँ ठाउँमा आउनुभयो, अब तपाईँ ठाउँमा आउनुभयो।
यो नाङ्गै किन भयो?
अब मेरो जवाफ आउँछ। रासोपाले विपक्षीले विरोध गर्दाखेरि ठिक छ मान्यज्यू, तपाईँले विरोध उठाउनु भयो, सवाल पनि उठाउनु भयो होइन, तपाईँहरूले हिजो त्यत्रो गरेको हामी त सिक्दैछौँ, पहिला हामीले यही कारणले अप्ठ्यारो भयो भनेर पनि भनिदिनुहोस् न, हो हामीले पनि काम गरौँ, आखिर तपाईँकै देश हो बन्ने भनेर। त्यो बोले नि नबोले नि सुन्ने मात्रै त हो नि, त्यो टिकटक र सामाजिक सञ्जाललाई त हो नि तिनका शब्द, हरकतले बोले शब्द, एमाले बोले अडान, त्यो काङ्ग्रेसले राखे कुरो निर्णय गर्ने त सरकारले हो त, उसका भागा परेको छ। अब बोल्ने भागा परे बोल
आज ज्ञानबहादुर शाहीले त दरो दियो नि त।
होइन, सुन्नु न, सुन्नु न, पढ्नु न हुन्छ। जस्तो मैले तपाईँसँग आएर एक वर्षको बजेट बनाएँ, 31 खरबको बजेट लिएर आएँ, 4 खरब रुपियाँ पैसा जनता आवास बैङ्कको लागि स्थापनार्थ छुट्याउँछु, 3 खरब रुपियाँ पैसा बेरोजगार युवाहरूलाई रोजगारी गर्नका लागि जो जहाँ छ ती, जे जान्दछ त्यही सोही काम गर्नलाई रु 15 लाखसम्म बिना धितो ऋण दिने शर्तमा 3 खरब रुपियाँको बजेट छुट्याएको छु, जसबाट 2 लाख मान्छेले यो पेसामा संलग्न हुन पाउँछ। अब 2 लाख मान्छे काम गर्ने मान्छे चाहिए पछाडि यो दल त्यो दल होइन नि त, 2000ले पाउने भए पो आफ्नो सदस्यलाई। राजनैतिक नियुक्ति छ नि त जम्मा 1600 1595 जना होइन, त्यसमा पो सरकारले आफ्नो मान्छे राख्यो त। 2 लाख मान्छे भन्दाखेरि त आफ्नो पाइँदैन, काम गर्ने त्यही काम गर्नु पर्यो, त्यही ठाउँ चाहियो, पेसा उही चाहियो। आलु खेतीमा 10,000 जना जम्मै रासोपा आलु खेती गर्ने छ त, गरे फलायो दियो त भइहाल्यो नि, रासो भए के हाल्छ, मिठो भइहाल्छ आलु, हो कि होइन? भने यसरी यो बजेट छुट्याउनु पर्छ भने मैले भने बजेट लागु हुन्छ? हुन्छ लागु?
हुँदैन।
नहुने भए पछाडि मेरो बजेटको विरोध चाहिँ किन गर्ने? मेरो बजेटको लागु नै नहुने भएपछि चित्त बुझे आहा राम्रो भनिदेऊ, चित्त नबुझे ए वायात नबोल भनिदेऊ, सिद्धियो काम मेरो। लागु हुने होइन, नियम होइन, कानुन होइन, मेरो प्रस्तुति हो। विपक्षले न निर्णय गर्न पाउँछ न केही गर्न पाउँछ। बोल्छ त बोल्छ, बोल्न देऊ न।
अनि गाडी लगेर राखेर बोली बन्द हुन्छ, सञ्चार माध्यमले लेख्न छोड्छन् कि ओपी ओलीले सामाजिक सञ्जाल बन्द गर्दा के भयो हालत भन्ने थाहा हुँदैन,
अब सुन्नु, बोल्ने सुन्नुहोस्, अब सुन्नुहोस्, हो म भन्दैछु म तपाईँलाई, अब बोल्न देऊ तिनीहरूलाई। विपक्षले बोलेर केही हुँदैन, किनभने निर्णय गर्ने ठाउँ तिमीहरू छौ। अब त्यसले बोलो रे भन्दैमा गाडी लिएर गएर किन छड्या?
थाहा हुँदैन त्यो गाडी।
त्यो एउटा निमकान्त भन्ने के छ, एउटा पत्रकार पुरानो त पहिला पहिला ठिकै लाग्थ्यो मलाई, ए त्यस्तो घटिया मान्छेहरू पनि समाजमा छन् क्या। ऊ के भन्दैछ हिजो, भ्रष्टहरूको गाडी, भ्रष्ट त त्यही रासोपा रहेछ त, आज त प्रमाण नै रहेछ त पार्टनर भ्रष्टाचारीको, किनभने गाडी त भ्रष्टाचारीको, भ्रष्टाचारी त रासोपा हो।
पहिला त एमालेको फेरि गुणगान गाउँथे, ती पनि विचित्रका नामै के के सुन्ने,
गुणगाएर हिँड्थ्यो होइन, दाम पार बोल्ने होला नि यस्ता मान्छेहरू होइन, हामी पनि समाजमा बोल्छौँ होइन, यस्तो दामले बोल्ने मान्छेहरूले एकहोरो बुद्धि लगाएर बोल्छ होइन।
तिनका साथ दिनै छैन तिनका बयान गरेर।
मैले नामै लिएर भन्दिनँ निमकान्तको, मैले हिजोको प्रस्तुति देखाएको थिएँ। गगन थापाहरू र एमालेहरूका यिनका अकुत सम्पत्ति भ्रष्टाचार गरेर कमाएको, लुगाउनु र फाल्ने ठाउँ नभएर व्यवहारिक रूपमा छोडिदिए, रासोपा रहेछ त्यो। हिजो बोले बोली दुईटा जोड त अब ठ्याक, यस्तो पनि के बोल्छौ? भोलि बिहान मान्छेले प्रश्न उठाउने ठाउँ उठ्छ, बोले पछाडि तपाईँलाई चित्त बुझ्छ, अर्कोलाई चित्त बुझ्दैन, अर्कोलाई चित्त बुझ्दैन, अर्कोले यो कुरा के हो चित्त बुझ्छ, कम्तीमा जवाफ दिने ठाउँ राख्नुपर्छ नि, पर्छ कि पर्दैन? जस्तो अहिले मैले भने नि रासोपाकै कार्यकर्ताले हो त्यो गाडी मोटरसाइकल राखे, यो मैले किन भने मोटरसाइकलमा त मैले देखाएको छैन नि, पसल थापेको रासोपाकै कार्यकर्ताले हो। किनभने मैले यिनीहरू गाडी लिएर गएँ नि त त्यहाँ, गएँ नि त त्यहाँ बाटा हो, त्यसकारण मैले त्यो थपेँ। अर्को कुरो मलाई के थाहा छ भने नि, त्यहाँ पसल थाप्नलाई आजको भोलि नै मान्छे तयार हुँदैन, अलरेडी पसल भएको मान्छे जाने हो। मकै मात्रै पोलेर बेच्छु भनेर न्युरोटा चाहियो भने पनि मलाई आज एउटा होड क्यारियरको कराई चाहिन्छ, दाउरा चाहिन्छ, मकै चाहिन्छ, बिहानै किनेर ल्याउनु पर्यो, नत्र पाइँदैन बजारमा। हेर्नुहोस्, मकै चाहिन्छ त्यहाँ, ढुङ्ग्री चाहिन्छ फुक्नलाई आगो, चिम्टा चाहिन्छ फर्काउनलाई, यी सामान जोडेर उतिखेरै घर होइन बाहिर आँगना निक्लेर मकै पोल्ने, बाटा गएर पोल्ने हो। बस्नलाई एउटा पिर्का चाहिन्छ। मकै पोल्ने जाबोलाई त एकै दिन सम्भव, त्यति सहज र सम्भव छैन। अनि त्यसमाथि यी सबै चिज किन्दाखेरि पैसा लाग्छ, 500-700 हजार रुपियाँ लगानी भइहाल्छ, 2000 3000 घटीको लगानीले हुँदैन। मकै पोल्ने जाबोलाई नि, कपडाको हाल्ने मान्छेलाई 10,000 15,000 लगानी घटी हुँदैन। एक दिन ट्राफिक आएन रे भनेर दोस्रो दिन त्यहाँ राख्न पाइन्छ कि पाइँदैन, लगानी गर्न सुरु गर्छ मान्छेले पसल। पसल सुरु गर्ने भनेको आए कति दिन सकिन्छ, 2-4 महिनालाई अथवा मेला लाग्यो अब गयो हुन्छ गोसैकुण्डतिर म लागेर, त्यस्ता खाले पसल थाप्ने मान्छे पुग्छन् उहीँ। कहिलेलाई? पुण्यलाई 2-4 दिन अगाडि त्यो के अरे त्यो मेला लाग्ने ठाउँको सर्ट टर्म लोन बजार त्यहाँ लाग्छ, ऊ माधव पोखरीमा नि लाग्छ यहाँ, नरकोटको। त्यस्ता ठाउँ मान्छे अहिले दिन त्यसको लागि पनि 15 दिन अगाडिदेखि तयारी हुन्छ। सेल पकाएर बेच्छु भन्ने मान्छेले पनि त्यहाँ तपाईँको कराई र ताई सबैको व्यवस्था, पिठो र चिनी सबको व्यवस्था गर्नुपर्छ। अनि सेल खाने मान्छेलाई तरकारी र सेल खाने प्लेट पनि चाहिन्छ, अनि बस्नलाई त्यतिकै उभिएर खाँदैन, बसेर खाने ठाउँ पनि चाहिन्छ, चाहिँदैन? त्यसको व्यवस्था कसले गर्छ? घरको सामान गाडीमा हालेर लिएर गएर त्यसले खोल्छ त्यहाँ, त्यो सर्ट टर्मको लागि पनि। भने न्युरोना आइपुग्छ उति दिन, उतिखेरै आइपुग्छ। यो न विपक्षलाई भन्ने, विपक्षले गरेकै होइन, हिजोको सत्तापक्षले गरे। ए तिमीहरू किन यो गर्छौ? यिनीहरूका कुरा सुनेर एउटा कानले सुन अर्को कानले उडाइदिया हो।
निर्णय गर्ने ठाउँमा तिमीहरू छौ।
बालेनकै सल्लाहकार, बालेनकै कोर टिमका मान्छेहरूको योजना भन्छन् क्या यो।
हो,
कुमार बेनदेखि ल्याएर अनेक मान्छे जोडिन आइसके यहाँ।
यी हावाहुरीहरू छन् नि, हिजोको खुरापाती बुद्धि लगाएका खुरापाती मात्रै हो, डुबायो नि।
बालेनलाई पनि डुबाए, रविलाई पनि डुबाए, होइन त? तर यति आलोचना र
त्यो हो र भने राज्य डुब्छ यहाँ।
यति भइसकेपछि आज एकाएक अनएक्सपेक्टेड नचिताएको रूपमा बालेन र रवि अचानक संसद भवनमा सँगै देखिए। 5 मिनट जति सभामुखको कार्यकक्षमा डोलप्रसाद अर्यालसँग सल्लाह गरे र उनीहरू संसद भवनभित्र छिर्दा छिर्दै खुसबु ओली बोलेका थिए नि त, त्यसमा बोल्दा बोल्दै उनीहरू छिरे भनेर नियमापत्ति गरे ऐनमहरूले। अचम्मको दृश्य देखियो। 20 मिनट जति संसदभित्र पसे, चुइक्क नबोलेर फेरि बाहिर, पत्रकारको प्रश्नको समेत उत्तर दिएनन्। के भन्नुहुन्छ अब भन्नु त?
अब यसमा
किन गए अचानक र किन बोलेनन्?
दुईटा कुरा म अरू त अब के के हुन्छ मलाई थाहा छैन, तर दुईटा कुरा चाहिँ म अलिकति भन्न सक्छु। पहिलो कुरो नम्बर एक, बालेन शाह र रविले सदनमा व्यापक प्रधानमन्त्रीको आवाज भएको हुनाले आज सर्लक्क जाने दुई चारवटा कुराहरू प्रश्नको जवाब दिने भनेर अस्तिको जस्तै दिने कि भनेर तयारीका साथ गए कि यिनीहरू। त्यहाँ जाँदाखेरि सदनको माहौल अलि एग्रेसिभ देखिया हुनाले अहिले नबोलौँ भनेर फर्किए होलान्, होइन? अप्रत्याशित रूपमा अस्ति पनि गएर पोल्या हो।
भनेपछि यिनीहरूलाई बाहिरको यो दृश्यले पोल्या चाहिँ छ नि।
सुन्नु छ होइन, त्यो त उनीहरूको सरकारलाई अप्ठ्यारो पर्छ, उनीहरूलाई अहिलेसम्म उनीहरूलाई चिन्ता नभए कसलाई हुन्छ? हामीलाई चिन्ता हुन्छ यो सरकार बिग्रेला भनेर, होइन? यिनीहरू त बिग्रेर केही नि फरक पर्दैन। भूतपूर्व प्रधानमन्त्री कसैले पनि हटाउन सक्दैन बालेनको, बिजोग त हाम्रो हुन्छ त, होइन? जिन बालेन त बालेन बनिसक्यो त, अब बनिसक्यो त।
तर बोलाउँदा नआउने, तर आज अचानक गए, फेरि अचानक फर्किए।
सुन्नु सुन्नु सुन्नु, होइन होइन, अचानक गयो त्यहाँ, एउटा त्यो काम हुनसक्छ। अर्को मलाई शङ्का के लाग्छ भनेदेखि सदनमा विरोध बढी हुन थाल्यो, बर्खे अधिवेशन विधेयकहरू यिनीहरू गइसकिहाल्यो होला, बाँकी रहेको अध्यादेश ल्याउने हो, अस्ति अध्यादेश फेरि फेल भयो, संसद अन्त्य गरिदिने यो सल्लाहका निम्ति दुई भाइ मिलेर गए कि अस्ति पनि 4 घन्टा बसेछन्।
अब संसद अन्त्य गर्ने।
यिनीहरू अध्यादेशबाट देश चलाउने पक्षमा गए, किनभने विधिवत रूपमा यिनीहरूले सकेनन्, कानुनलाई संशोधन नगरिकन सकिने भएन। अब म तपाईँलाई लास्टमा एउटा कथा भन्छु। कथा मैले हिजो अस्ति पनि भनेको छ, तपाईँले पनि सुन्नुहोस्, अब रमाइलो लाग्छ। एकचोटि जङ्गलमा व्यापक रूपमा सिंहको दबदबा बढी भयो। सिंहले जुनसुकै पनि बेला जुन पनि खाने, तर सिंहको नियम के थियो अरे भने गर्भिणी र बच्चालाई नखाने। त्यो भइसके पछाडि वयस्क युवा साथीहरूलाई चाहिँ पटापट पटापट उसलाई भोक लागे पछाडि छानी छानी खान थाल्ने। त्यो देखे पछाडि बाँदरलाई उसका होइन सँगैका साथीहरू 3-4 जनै गएछन्। मानिलिउँ बालेनका कुमार बेन, सुदन गुरुङ होइन, सस्मित पौडेल, केपी होइन खनाल, यिनी अहिलेको ब्याजी समूह भनौँ न मन्त्रीमा मण्डलमा भएको यस्ता साथीहरू एउटा दुइटा एउटा दुइटा गरेर हरायो नि त। साथीको त साह्रै पिर हुन्छ, बाँदरलाई साह्रै पिर परेछ। अनि उसले सबै अब उता छिटो जङ्गलमा रुख रुख फर्केर पनि जाने नि त, खोल्सा खोल्सी पनि तर्नलाई सजिलो नि त बाँदरलाई त। अनि तलबाट हिँड्नुभन्दा त रुख रुखबाट फर्केर जाँदाखेरि त फास्ट हुन्छ नि त, छलाङ पनि मार्न सक्ने। बाँदरले पुरै जङ्गलभरि जनता उचालेछ। अब मान्छेहरूले सबै ठाउँमा एकाध ठाउँदेखि बाहेक, हाता गन्डिनदेखि बाहेक अन्त जम्मै गणतन्त्र आइसक्यो मान्छेकोमा। अब हाम्रो जङ्गलमा पनि गणतन्त्र ल्याउने भनेर भने, गणतन्त्र भने के भने पछाडि हामी जम्मै जनावरले चुनेको मान्छे राजा हुन्छ, अब सिंहलाई राजा मानिँदैन। जङ्गल हाम्रो पनि हो, उसको मात्रै होइन, पुरै आयु हामीले पनि बाँच्न पाउनुपर्छ। बुढो भएको हिँड्न नसक्नेलाई मात्रै खान पाउने सिंहले यो वयस्क युवा बच्चा खान नपाउने, हामीले पनि पुरा जीवन उपभोग गर्न पाउनु पर्दैन। हाम्रो त वर्ष दिन भएको छैन, अलिकति मोटाउनु नहुने, समातिहाल्ने। यो हामीमाथि घोर अन्याय भयो। त्यसकारण अब हामी राजा फाल्ने, हामी गणतन्त्र स्थापना गर्ने भनेर भनेछ बाँदरले। सब जनावरलाई पर्यापित त्यही डर, त्यही सिंहको, ऊ आए पछाडि भाग्नुपर्ने, खुलेआम ठोक्नुपर्ने, राति ऊ निर्धक्क लसङ लसङ हिँड्ने, आफू राति सुत्दाखेरि पनि चनाखो भएर सुत्नुपर्ने, आँखा निदाए कान ठाडो पार्न पर्ने, कान निदाए आँखा हेरे हेरे गर्नुपर्ने। भने पछाडि यो अत्याचार सहन सकिँदैन, ल हुन्छ भन्यो। एकै दिन 23 गते र 24 गते आन्दोलन भयो,
गणतन्त्र आयो।
सिंहले थेग्न सकेन, सिंह आउट। पुरै जनावर उर्के पछाडि के गर्नु उसले, होइन?
उल्टेर आए। आइसके पछाडि त्यसपछि नसक्ने भयो। नसके पछाडि अब को हुने त अब राष्ट्रपति? गणतन्त्र आयो अब जङ्गला, अब क्याम्पेनिङ तैँले गरे हो, पपुलर तैँ छस्, चिनिया जम्मै तँलाई हो, त्यसकारण तँ
बाँदरलाई
बाँदरलाई 2/3 भोट लिएर आयो उनले, जितो। बाँदर उठो जितो। बाँदरले उठेर जितिसके पछाडि के भयो थाहा छ तपाईँले? जब बाँदरले सिंहासन हासिल गरो होइन, के त्यो सिंहासन उसको राजगद्दी हासिल गरो, कार्यकारी प्रमुख राष्ट्रपति बनो बाँदर। राष्ट्रपति बने पछाडि पहिलो बैठकबाटै अब बुढाबुढी मात्रै खान पाउने, अरू काहीँ केही गर्न नपाउने, बच्चाहरू समायो भने कडाभन्दा कडा कारवाही गरिनेछ, त्यसलाई आवश्यक परेमा जङ्गलबाट निष्कासित पनि गरिनेछ भनेर निर्णय गरियो। निर्णय गरे पछाडि यो निर्णय सुने पछाडि लुसु लुसु सिंहले पर गएछ, त्यो मृगका दुईवटा तिनवटा पाठा बोकेर भित्र छिरेछ, ओडारभित्र। सिंह भित्र छिरो, छिरिसके पछाडि अब ती मृगनीहरू आए, जुलुस लिएर आए। ल राष्ट्रपतिज्यू, हाम्रा बच्चा हराए, हाम्रा बच्चा कि सास चाहियो कि लास चाहियो, हाम्रा बच्चा यो अन्याय भयो, अपराधीलाई सत्य तथ्य पत्ता लगाउनु पर्यो, अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो, ल चाहियो गणतन्त्रमा हाम्रो पनि माग सुन्नुपर्छ, हामीले भोट हालेर जिताएको, ल ल्याउनुहोस् भनेर बाँदरलाई भन्यो। ऊ पनि के कम 2/3 ल्याएको, ल पख म गएर अहिले लिएर आउँछु। त्यो डाक्टर गए पछाडि कहाँबाट हराएको? फलान ठाउँमा। अनि त्यताबाट कता गयो भने ए त्यहाँ त सिंहको ओडार छ, त्यहाँ त सिंह बस्छ नि। ठ्याक्क गए पछाडि यताबाट सिंहले लिएर गएको मैले देखेँ भनेर भनिदियो अर्को चराले। सिंहले लगेको छ भन्ने थाहा पायो राष्ट्रपतिले। ढोका गएर ए सिंह बाहिर निक्ली, अर्का बच्चा किन लिएर आइस् भन्यो। सिंह गर्ज्यो, बाँदरको सातो पुतलो उडिगयो। सौर सक्ने क्षमता छैन बाँदर, एक झापु दियो भने सिद्धिहाल्छ।
दुई तिहाई के काम?
दुई तिहाई के काम? बाँदर सातो पुत्लो गयो, त्यहाँबाट तुफान भागेको बाँदर भागे भागै आयो।
सुइकुचा ठोक्यो
अब म भागेर आएँ, मैले सकिनँ त भन्नु मिलेन, लाज भइहाल्छ। अनि त्यस पछाडि गएर अब मृगहरूको दोस्रो ग्रुप आएर खोइ कहाँ पुग्यो, खोइ बच्चा खोइ भनेर उनीहरू आए।
बच्चा खै
आइसके पछाडि आउँदाखेरि त्यो आएको थाहा पाए पछाडि बाँदर के गर्दो रहेछ भने कहिले त्यो रुखा चढ्ने, कहिले ऊ रुखा चढ्ने, कहिले सबैभन्दा औलो रुखा जाने, कहिले उता हाम फाल्ने, कहिले उता हाम फाल्ने, कहिले भुइँमा आउने, कहिले उता गर्ने। मृगहरू आएर खोइ के भयो भने ए मलाई काममा डिस्टर्ब नगर, तिमीहरूको बच्चा खोज्दैछु म, एकछिन नबसिकन खोज्या देख्दैनौ कति खट्या छु म, सुदन गुरुङ खट्या जस्तो
भनेपछि पुग्यो। यही हो नि त,
हो। अब यिनीहरूसँग सत्ता त आयो दुई तिहाई,
बाँदरले सिरपेच लायो,
राज्य सत्ता भनेको अर्को अदालत सम्पत्ति शुद्धिकरणमा रोकिदिन्छ
छानबिन सम्पत्तिको छानबिन गर्ने रोक दिन्छ।
हो। अब न्यायालयका न्यायाधीशहरूको चाहिँ सम्पत्ति छान्न नपाउने म भर्दिन पाऊँ भनिदिन्छ हो।
भने ठ्याक
सुशासन दिनुपर्ने सुशासनको न्यायमूर्ति त्यहाँ न्यायमूर्तिलाई सबै छुट दिन पर्ने, आफ्ना कार्यकर्ता परारसम्म चियाखानी पुगेको थिएन, अहिले कार चढेर सदन आउँछन्, यिनको सम्पत्ति कहाँबाट भनेर जनताले प्रश्न उठायो, छानबिन गर्ने हैसियत छैन हो।
अब ओल्नु रुख र पल्नु रुख गर्नु बाहेक अब समय बिताउनु बाहेक केही पनि छैन।
आफ्नोदेखि बाहेक कहीँ छैन, कहीँ केही छैन। यो त्यही बाँदरको राष्ट्रपति गणतन्त्र यो जिन्दाबाद त्यो लिएर आएको काम गरे देखिन्छ।
जिन्दाबाद।
हेर्नुहोस्, त्यही बाँदरले तेह्र बुरा खोज्या भने जस्तो थाहा छ, ल्याउनु ठाउँ छैन
ताइन दुई हात लाग्यो दुई भने जस्तो भयो होइन।
सरकारमा। त्यो यिनले जनतालाई साथ छोड्नु हुँदैन थियो। जनताको साथ भनेको जनतालाई आश देखाउनुपर्छ, जनतालाई दिनु पर्दैन। हामी 5 वर्षभित्र कुनै पनि जनतालाई कति सकिन्छ 70% 80% कति सकिन्छ सफल कति होला मतलब छैन। उद्देश्य हाम्रो 100%, कम्तीमा करोडपति हामी 7 वर्षभित्र कुनै पनि नेपालीलाई बनाउने र बनाउने चाहिँ यसो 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 गरेर 4-5 वटा प्रोग्राम पनि दिने, पत्याउनु पऱ्यो नि त, बनाउने भनेर बोलेर मात्रै हुँदैन नि त। यो यो काम गर्ने, सो अनुसार बजेट पनि विनियोजन गर्न सुरु गर्ने। अब जस्तो हामीले पुल बनाउने भनेर शिलान्यास गरियो अनि पुलको लागि बजेट पऱ्यो भनेर सर्वे गर्न गयो भने पुल चाहिँदैन नि जनतालाई। अब हामीलाई 2 वर्ष मात्रै हो यो खोल तर्ने गाह्रो, 2 वर्ष पछाडि त हाम्रो पनि पुल बनिहाल्छ नि, आस बढ्छ।
आशा आशा दिनु पर्थ्यो
पारीको जग्गा बेचेर बसी जाने भन्दैन नि उसले, पुल बने पछाडि त मेरो घरै छ, नजिकै छ त भन्छ नि।
भने यसरी बुझौँ, आशाको त्यान्द्रो पनि सकियो।
हो, यो आशा यिनीहरूले जगाएको भएदेखि यिनीहरूसँग 52 लाख जनता थियो, अनि त्यो सत्ता थियो नि, त्यो हिजोको सेयर थुरथुर थुरथुर काम थियो, जम्मै मिलेर आएर मेरो ओडारमै आलाउने हुन् कि भन्ने डर लाग्थ्यो नि त उसलाई पनि।
अब उसले पनि टाउको उठाइसक्यो,
अनि उसले छोडिदिन्थ्यो। अब एक आँखा तर्ने बित्तिकै भाग्ने भए पछाडि त्यसो अहिले थाहा पाइहाल्यो नि, सिंहले टेर्छ,
भएको त्यही हो।
अहिले भएको त्यही हो, जनताले छोडिदिन्छ। त्यही भएर मैले भने नि, रासोपाको चुप्पो लागेर आफ्नो काम गर्ने, यो विपक्षीहरूले जेसुकै बोलाउनु एकचोटि काना तेल हालेर आनन्दले बोल्ने, हामी यो काम गर्दैछौँ, विपक्षलाई भन्न दिनुहोस् न है, उहाँहरूलाई भन्न दिनुहोस्, त्यत्रो 35 वर्ष खाएर आएको हामीलाई सम्हाल्नु छ, तिनीहरूलाई गर्नुपर्ने छ, खाइपाई आएको डाले नि बोल्छन्, तर होइन त्यति बोल्दैन होइन, कहिलेकाहीँ राम्रै कुरा गर्छन्, होइन उहाँहरूले उठाएको कुरो राम्रै छ, त्यो त हामी पनि गर्ने नै भनेर लागेका छौँ, यही गर्नलाई त हामी आउनु पर्यो भनिदिने हो भने जनताले ज्यान गई नि छोड्दैन थियो यिनीहरूलाई।
यति बोल्दै भए
जनताले नछोडे पछाडि त शक्ति आइहाल्छ नि।
तर उल्टो भयो।
अब यिनीहरूले के गरे भने जनताले दिए शक्ति दम्म बढो, जनताले छोडिदिन्छ, यिनीहरू बाँकी रहँदैनन्, अनि जनताले छोड्या दिन विपक्षीले कुट्छ यसलाई।
हस्,
हस् त।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcomes.